के के खानुभयो तपाईँले?
अचम्म त त्यहाँ त कुकुरको मासु खान्छन्। तपाईँले नेपालमा अहिले भन्दाखेरि त नराम्रो लाग्छ, तपाईँले सोचे ओहो कुकुरको खान्छ भन्छन् होइन।
हो,
त्यहाँ त हाम्रो जस्तै यहाँ मासु पसलहरूले कुखुरा झुन्डाइरहेको हुन्छन्, कुखुराको मासु पसल राखिरहेको हुन्छन्, त्यस्तै कुकुरको मासुहरू चाहिँ मजाले चाहिँ बजारमा बेच्न राखिरहेको हुन्छन्। मेन जुनसुकैमा पनि मैले देखेको त्यही थियो।
जुनसुकै व्यवसाय गर्दा
अब पैसा छ, लगानी गरिदिएको छ, अब कामदारको भरमा छोडिदिएका छन् है, हुन्छ। अझ ठुल्ठुलो सेफ हायर गर्छन् होइन होटेलहरूले त है, राम्रो विदेशी सेफहरू पनि लिएर चाहिँ हायर गरेको होटेलहरू पनि छन् अहिले होइन। तिनीहरूले पनि कति लाख लाख दिएर राखिदिन्छ। त्यसरी मात्रै पनि चल्ने होइन कि आफू पनि थाहा हुनु पऱ्यो नि त्यहाँ भित्री के छ त। केरा र अन्डा फ्रिजमा कहिले पनि राख्नु हुँदैन
झन् त्यसले बलियो बनाउने होइन र?
होइन नि। केरा र फ्रिज भनेको धेरै फरक हो। केरा फ्रिजमा राखेको तपाईँको 2 घन्टापछि हेर्नुहोस् सबै कालो भएर कुहिन्छ। मेहनत गर्नै नखोज्ने अनि कसरी फल पाउँछ? मेहनत गरेर विदेशै जानुपर्छ, सिक्नुपर्छ, देख्नुपर्छ, हेर्नुपर्छ। तर केही सिप सिकेर केही ज्ञान लिएर होइन, तपाईँहरू राति आउनुहोस्, बिहान आउनुहोस्, दिउँसो आउनुहोस् होइन, हामीले सक्ने सेवा दिनलाई हामी तत्पर तयार छौँ। हरदम नयाँ खानेकुरा नयाँ तरिकाले होइन, नयाँ नयाँ फुडहरू चाहिँ हामी सधैँ चाहिँ कहिले अफर ल्याउने, कहिले नयाँ फुड ल्याउने होइन। सेफ किचन बर्गर हाउस चाबेलमा अहिले चाहिँ बिहानको 9 बजीदेखि बिहानकै 3 बजीसम्म खुल्छ होइन। सबै नाकले सुँघ्ने, त्यो डिप फ्रिजको मासु अनि हातले छामे थाहा हुन्छ। त्यही हो नेपालको चाहिँ प्रविधि होइन। हातले त मासु छुनै हुँदैन त्यो, त्यो त मेसिनले जाँच्ने हो। त्यो थर्मोमिटरले यो फ्रिज ठिक छ कि छैन। पसलबाट उठाएर लगेपछि त्यहाँ लाने अर्को हुन्छ, उहाँ राख्ने अर्को हुँदो रहेछ। उहाँ लगेपछि एउटा कोठामा थुनिदिन्छ अनि भोलि बिहान पठाइदिन्छ। 24 घन्टाभन्दा बढी थुन्न पाइँदैन रहेछ, त्यो पनि थाहा थिएन मलाई। अब गयो पहिलोचोटि त अब गयो कति दिन राख्छ, कति महिना राख्छ, कति वर्ष राख्छ भन्ने जस्तो भएको थियो पहिलोचोटि चाहिँ।
कतिको तर्सिनु भयो?
धेरै डर थियो पहिलो दिन चाहिँ, निन्दै सुत्दै सुतेन त्यो 24 घन्टा एकदम।
आराम हुनुहुन्छ? पछिल्लो समय त व्यापार व्यवसाय कस्तो भइरहेछ हजुरको?
अहिलेसम्म राम्रै चलिरहेछ।
जे होस्, तपाईँले चाबेलमा होइन व्यवसाय सुरु गर्नुभयो।
हजुर,
सुरुको व्यवसाय सञ्चालन गर्दा यति धेरै व्यवसाय चल्छ होला भन्ने लागेको थियो हजुरलाई?
सुरुमा त गाह्रै थियो सर। कस्तो थियो भने सुरु सुरुमा आउने बेलामा झन् त्यति व्यापार कसरी गर्ने भन्ने पनि आइडियाहरू थिएन, अरूको काम मात्रै गरिरहेको हुन्थ्यो होइन।
हजुर,
र अरूको काम गर्दै जाँदा पनि यसरी गर्नुपर्ने भन्ने चाहिँ थाहा थियो, व्यवहारिकतामा थाहा थिएन।
मतलब सुरुमा खोल्ने सोच, तपाईँ त विदेशमा त 20 वर्ष जति बस्नुभयो होला।
हजुर, 15-20 वर्ष बसेँ विदेशमा नि। अनि खोल्ने चाहिँ पहिल्यैदेखि प्लानिङ थियो नेपालमै हुँदाखेरि होइन।
हो
कस्तो भइदियो भने अब आर्थिक
हजुर,
कमजोरीको कारणले अब विदेश हो अथवा कामको सिलसिलामा नै विदेश हो,
जे होस् विदेश जानुभयो, त्यसपछि धेरै समयपछि मात्र खोल्नुभयो नेपालमा।
धेरै समयपछि।
खोल्ने सोच चाहिँ कसरी आयो त? जस्तै खोल्न त पहिल्यैदेखि खोल्ने भन्ने हो होइन, लोकेसन।
हजुर, यस्तो नेपालमा केही नयाँ गरौँ, केही नयाँ दिउँ होइन, अलि नयाँ तरिकाले चाहिँ गरौँ भन्ने नै मेरो सोच थियो पहिल्यैदेखि होइन।
हजुर हजुर
नयाँ चाहिँ कसरी दिने, कुन तरिकाले दिने अथवा नेपालको कानुनले कतिसम्म मान्छ भन्ने पनि हुँदो रहेछ गर्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि होइन।
हजुर
अब कस्तो हुन्छ भने मैले त लेट नाइटसम्म खोल्छु नि त, त्यो मेरो योजना चाहिँ पहिल्यैदेखिको थियो कि अझै म 24 आवरै खोल्ने प्लानिङमै छु। अहिले पनि कानुनले बाधा परिरहेको छ होइन। त्यसलाई चाहिँ कस्तो हुँदो रहेछ भने लेट नाइटमा पनि हामी जस्तै पत्रकार, पुलिस अथवा कर्मचारीहरू पनि कतिपय लेट नाइटसम्म काम गर्नुपर्ने हुन्छ, कतिपय के गर्नुपर्ने हुन्छ।
हजुर
त्यसलाई सेवा दिने
हिसाबले
हिसाबले नै गर्नुपर्छ अनि त्यो पनि राम्रो हुन्छ। त्यसलाई सेवा दिनु नै सबैभन्दा राम्रो कुरा हो भनेर चाहिँ पहिल्यैदेखि सोचेको थियो। तर कानुनले गर्दाखेरि सुरुमा खोल्ने बेलामा खोल्न सकिएन, खोल्न दिइएन। खोल्न त मैले धेरैचोटि ट्राई गरेँ, धेरैचोटि खोलेँ पनि, अनुमति बिना नै खोलेँ। अनि पुलिसहरू आउने, बन्द गर्न लगाउने।
कति बजीसम्म तपाईँले खोल्नुभयो सुरु सुरुमा?
सुरुमा त 9 बजीसम्म मात्रै थियो, 8-9 बजीदेखि त पुलिसहरू आएर बन्द गर्न लगाउने।
बन्द गर्न लाउँछ पसलहरू।
हजुर,
त्यसपछि तपाईँले अनुमति लिनुभयो। अहिले त रात्रिकालीन व्यवसाय पनि छ।
अहिले त राति।
कहिलेदेखि चाहिँ तपाईँको 3 बजीसम्म, बिहान 3 बजीसम्म चाबेलमा तपाईँको बर्गर हाउस होइन त?
हजुर, सेफ किचन बर्गर हाउस चाबेलमा अहिले चाहिँ बिहानको 9 बजीदेखि बिहानकै 3 बजीसम्म खुल्छ होइन।
हजुर।
यो चाहिँ भर्खर भर्खरै हाम्रो एकजना गृहमन्त्री हुनुभएको बेलातिर चाहिँ 24 आवर गर्ने भन्ने कुरा चल्यो। त्यतिखेरबाट चाहिँ अनि कानुनी रूपमा चाहिँ दिने, रातिकालीन सेवाहरूलाई चाहिँ यसरी दिने भन्ने भयो। त्यहाँबाट चाहिँ कानुनी रूपमा लिएर चाहिँ हामीले चाहिँ अहिले 3 बजीसम्म चाहिँ बिहानको 9 बजीदेखि बिहानकै 3 बजीसम्म चाहिँ सेवा दिइरहेको।
भनेपछि तपाईँले चाहिँ 24 घन्टा गर्ने तर्खरमा हुनुहुन्छ तपाईँ।
यो त पहिल्यैदेखि हो, तर सम्भव भएसम्म अलिक छिटै गर्छौँ।
यो तपाईँले जस्तै पहिला राख्दाखेरि सानो कुनै व्यवसाय गरेर गर्नुभयो कि त्यसमै ठुलो बनाउँदै जानुभयो?
होइन, पहिला सानो, यो नै सानो नै हो मेरो अहिले पनि होइन, त्यति साह्रो ठुलो त्यति साह्रो भयङ्कर लगानी होइन, सानो लगानी हो तर राम्रो, अलि नयाँ तरिकाले, अलि युनिक तरिकाले होइन, अलि सेवाभाव तरिकाले होइन, अलि सस्तो, अलिकति रिजनेबल प्राइसमा होइन, अलि नयाँ नयाँ फुडहरू होइन, सबै चाहिँ समेटेर चाहिँ गरेको कारणले चाहिँ अलिकति सानो भए पनि राम्रो भएको छ।
भनेपछि तपाईँको यो व्यवसाय सुरुदेखि सञ्चालनमा ल्याउनु भयो होइन, त्यसपछि तपाईँले विश्वास थियो होइन, एउटा खालको मार्केटमा त अहिले बन्द हुने व्यवसाय फेरि खोल्ने छ, तपाईँ त लकडाउनको बेला पनि तपाईँले निरन्तर सञ्चालन गरिरहनु भयो।
हजुर हजुर हजुर, यस्तो छ, हामी एक त म आफै अनुभवी, म आफै काम गर्छु, म चाहिँ ओनर हो, मैले चाहिँ काम गर्नु हुँदैन, म चाहिँ भाँडो माझ्नु हुँदैन भन्ने ममा छैन। म आफै काम गर्छु, म आफै सर्भिस गर्छु, स्टाफ नभएको बेला म आफै सबै काम गर्छु सम्भव भएसम्म। एक्लैले त सबै कुरा सम्भव हुने भन्ने त हुँदैन। त्यस कारणले पनि अलिकति प्लस पोइन्ट भयो कि आफूले जानेको कामलाई आफैले आफ्नै तौरबाट गर्न। अझ बेस कस्तो हुँदो रहेछ भने कस्टमरलाई पनि आफै काम गर्ने, आफै ओनर भयो भने उनीहरू नै ह्याप्पी हुँदो रहेछ क्या। हो, तपाईँ आफै चाहिँ सर्भिस गर्नुभएको भन्नुहुन्छ कतिले, तपाईँ आफै पकाउनु भएको, स्टाफ छैन भन्नुहुन्छ होइन। के हुन्छ भने कहिले कहिले स्टाफ हुँदैन, कहिले कम हुन्छ। मेन त समस्या नेपालमा के छ भने स्टाफ म्यानेजमेन्टमा जति समस्या मैले यतिको वर्षमा अरू कुनैमा देखिनँ क्या,
स्टाफ म्यानेजमेन्टमा समस्या छ।
धेरै समस्या।
कतिजना कामदार छन् हजुरको?
अहिले 12-15 जना छन्, 12 जना त अहिले नै छन्, अझ 3 जनाले अहिले छोडेर गइसकेका छन्, फेरि अब थप्ने क्रममै छन्।
भनेपछि 12 जना तपाईँले 12 जनालाई रोजगारी प्रदान गर्दै हुनुहुन्छ।
हजुर,
आफू त स्वरोजगार भइहाल्नुभयो।
आफू पनि गर्छु, आफू पनि रोजगारी भन्नुपर्छ, आफू पनि काम गर्छु, आफू पनि पकाउँछु होइन।
हजुर। हो,
त्यस कारणले चाहिँ समस्या चाहिँ के छ भने विदेशमा जस्तो कानुन भइदिएको भए होइन, एक ठाउँमा काम गरेपछि अर्को ठाउँमा जान नपाउने अथवा त्यहाँको अनुमति नभइकन जान नपाउने भइदिएको भए स्टाफमा नि कति राम्रो हुन्थ्यो, कम्पनीहरू चलाउन नि कति राम्रो, कति सजिलो सहज हुन्थ्यो।
हुन्थ्यो।
कस्तो हुँदो रहेछ भने नेपालीहरू चाहिँ आज काम गर्न मन लाग्यो भने आजैबाट म आउँदिनँ भन्ने टाइपको धेरै हुन्छ क्या। अलिकति जोस जागर लिएर काम गरौँ, केही सिकौँ। हाम्रोमा त अझ म त कतिलाई त धेरै कुरा सिकाउँछु पनि, सिकाउन पनि पाउँछ कि। त्यहाँ चाहिँ के हुन्छ भने इन्डियनदेखि चाइनिजदेखि होइन, कोरियनदेखि अरबिकदेखि, म त अरब कन्ट्रीमा पनि गएको, चाइनामा पनि गएको भएर चाहिँ त्यहाँको सबै त सम्भव हुँदैन, कतिसम्म सम्भव हुन्छ त्यहाँसम्म सबै सिक्न पाउने अवसर पनि सेफ किचनमा छ क्या।
मतलब सेफ किचनमा तपाईँले हस्पिटालिटी तै होला नि होइन सिकाउनु?
हजुर हजुर, फुड सेक्टरमा भएपछि सबै हस्पिटालिटीमै पर्छ।
हजुर हजुर, त्यो सबै हजुरले सिकाइदिनु पनि हुन्छ।
एकदमै राम्रोसँग अझ कसरी गर्नुपर्छदेखि नेपालमा त त्यति सबै त सम्भव हुँदैन, कति सामग्रीहरू पाउँदैन, कति के पाउँदैन, कति के हुँदैन होइन, त्यस्तो समस्याहरू त भइ नै हाल्छ।
हजुर।
त्यसको बावजुद पनि कसरी गर्ने कसरी जाने भन्ने त हुन्छ नै, तिनीहरू पनि सिकाएर सबैलाई चाहिँ अझ मैले त धेरै ठाउँमा पनि पठाइसकेँ उहाँहरूले, हाम्रै ठाउँमा हाम्रैमा सेफ किचनमै काम गरेर पनि गएको, जापानमा गएको पनि छ, अस्ट्रेलिया गएको पनि छ, त्यहीँको सर्टिफिकेट लिएर होइन, उनीहरू अहिले पनि राम्रो भएको पनि छ क्या।
हो हो। मतलब तपाईँले अवसरको लागि होइन, त्यो सीमित तलबको लागि मात्र नभएर उसको भविष्यको लागि पनि, भविष्य सेफ किचनमा तपाईँले भविष्य राम्रो होस् भनेर चाहनुहुन्छ।
हजुर, भविष्यको लागि पनि राम्रो छ सेफ किचन, एकदमै चाहन्छु। तर कस्तो हुँदो रहेछ भने अल्छीपना क्या नेपालीहरू, बेरोजगारी भयो भन्छन्, रोजगार छैन नेपालमा भन्छन् होइन, त्यो होइन कि मेहनत छैन कि मेन कुरा चाहिँ मेहनत गर्नै खोज्दैन।
मेहनतै छैन।
हाम्रोमा कस्तो हुन्छ भने अलिकति बिजी हुन्छ, सानो भए पनि अलिकति बिजी हुन्छ नि त, बिजी भएपछि त त्यो काम गर्नलाई अलिकति डराइदिने, आत्तिने होइन।
हो हो।
अब एकैचोटि 100-150वटा अर्डर आउँदाखेरि त सबै पसिना पसिना भएर भिजेर जान्छ नि त, त्यो भएपछि भोलिपल्टदेखि नआइदिने त्यस्तो क्या। अलिकति काममा त हजुर टाइपको पनि हुन्छ, कति त अल्छी पनि हुन्छ, हुँदो रहेछ, अब भोग्दै गएँ मैले।
धेरै खट्नुपर्ने रहेछ भन्ने टाइपको मानसिकता हुने। जे होस् तपाईँको अनुभव, तपाईँको बिहान के अरे बाल्यकालदेखि जाउँ न, तपाईँ सुरुमा नै तपाईँ काठमाडौँ आउनुभयो होइन, एउटा तपाईँ सेफ, अहिले सेफको रूपमा तपाईँ चिर परिचित हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले सर्भ गर्नुभएको खाना मुखमा झुन्डिने खालको छ नि त, प्रवर्धन गर्नुहुन्छ।
त्यही भएरै सबैजनाले मन पराइदिनु भएको हो होइन।
हजुर।
खासमा म गाउँमा जन्मेको हो, मेरो काभ्रे भुम्लो गाउँपालिका वडा नम्बर 4 मा।
काभ्रेमा। हजुर
म त्यहाँबाट आउँदाखेरि एसएलसी दिएर आएको, जम्मा 13-14 वर्षको थिएँ म त्यतिखेर होइन।
हजुर हजुर।
त्यतिखेर आएर खासमा मैले भाँडै माझेर चाहिँ काम गरेको हो।
तपाईँले भाँडा माझेरै सुरु गर्नुभएको काम?
हजुर, म भाँडो माझेरै सुरु गरेको। अनि भाँडो माझ्दै गयो, सिक्दै गयो। भाँडो माझ्ने पनि धेरै तरिकाहरू हुन्छ, ग्लास कसरी माझ्ने होइन, प्लेटहरू कसरी माझ्ने भन्ने हुन्छ क्या, तिनीहरू सिक्दै गयो। त्यसपछि बिस्तारो बिस्तारो भाँडो माझ्ने म होइन, ठमेलमै गरेको थिएँ मैले।
कहाँ काम गर्नुभयो तपाईँले? बागबजारतिर अथवा ठमेलमा?
हजुर
तपाईँ एक्लै अथवा तपाईँ गाउँको कोही साथीसँग भागेर आउनुभएको हो तपाईँ?
हजुर हजुर, यस्तै पढ्ने सिलसिलामै गाउँको साथीहरूसँग अथवा मेरो दाइ भाउजू पनि यतै हुनुहुन्थ्यो पहिला।
हजुर।
अनि त्यता आउने क्रममा चाहिँ यतै गर्छु भन्दाखेरि के गर्छु त, केही जाने छैन, अरू केही सिप छैन।
हो।
गाउँबाट आएपछि त गाउँमा त त्यही कुँडो कोदालो हलो जोत्ने हो, यहाँ आएपछि त के गर्ने भन्दाखेरि भाँडो माझ्नुपर्छ, माझ्छौ भन्यो, माझ्छु, जे गर्ने।
त्यति धेरै भाँडाहरू हुन्थ्यो होला सुरुमा माझ्दा तपाईँले कस्तो भयो?
सुरुमा त तपाईँको कस्तो हुन्छ भने अब थाहा थिएन प्लेट कसरी माझ्ने, साबुन कहाँ हुन्छ। हाम्रो त गाउँमा त त्यो उसमा माझे जस्तो होइन, यहाँ त सिस्टमबद्ध टाइममा कुन टाइममा कुन निकाल्ने भन्ने हुँदो रहेछ। अनि त्यहाँबाट सिक्दै सिक्दै गयो, भाँडो माझ्यो।
हजुर।
अनि त्यसपछि हेल्परमा प्रमोट भयो, त्यसपछि फेरि बिस्तारै बिस्तारै राम्रो भयो। त्यसपछि अर्को ठाउँमा पनि गरेँ, अर्को ठाउँमा पनि गरेँ, गर्दै जाँदाखेरि अलिकति अनुभव बढाउँदै।
जे होस् तपाईँको प्रमोसन भयो अलिकति, आफूले त्यसपछि भाँडा माझ्नु परेन।
हजुर, परेन। अलिकति खाना पकाउन अलिकति हेल्परमा कटिङहरू आइसकेपछि त्यहाँको सेफले मलाई मेहनत गर्ने भनेर चाहिँ उहाँले चाहिँ यसले चाहिँ गर्नुपर्छ भनेर छिटै नै अरूलाई भन्दा पहिला नै मलाई चाहिँ प्रमोट गर्नुभयो, ल किचनमा आजबाट चाहिँ यसरी गर्नुपर्छ भनेर उहाँले। अनि त्यहाँबाट चाहिँ सुरुवात भएको मेरो।
त्यसपछि तपाईँको चाहिँ काठमाडौँमा तपाईँले सिकेर विदेश जानुभयो अथवा के के सिक्नुभयो त यहाँ काठमाडौँमा हुँदा?
खासमा म सिकेरै गएको। म एउटा थाई रेस्टुरेन्टमा पनि काम गरेँ, अनि थाई फुडहरू पनि जान्ने भयो।
हजुर
अनि एउटा चाइनिज रेस्टुरेन्टमा पनि काम गरेँ केही 2, 3, 4 वर्ष जति।
हजुर।
अनि त्यसपछि चाइनिज पनि अलिअलि सिकेँ, जाने नेपालमा जति चलेको छ चाइनिज फुडहरू अथवा थाई फुडहरू है, त्यहाँबाट सिकेँ। त्यसपछि नै म बाहिर।
तपाईँको सबभन्दा पहिलो तलब कति थियो तपाईँको पहिला भाँडा माझ्दाखेरि तलब?
1200 रुपियाँ थियो।
1200। कति सालको कुरा हो?
हजुर, त्यो 62 63 होला त्यतिखेर, जुन जनआन्दोलन थियो त्यतिखेरै भागेर आएको हो।
हजुर
1200 थियो, 1500 थियो, अनि त्यसपछि 2000 भयो, त्यसपछि 2500 भयो, त्यसपछि चाहिँ पोजिसन बढ्यो अनि 4000 भयो।
हजुर।
4000 थियो त्यतिखेरको हेल्परको। अनि त्यसपछि चाहिँ बढ्दै बढ्दै बढ्दै
जे होस् त्यसपछि तपाईँ सेफ चाहिँ कहिले हुनुभयो? सेफ हुनलाई कति वर्ष लाग्यो?
सेफ हुन धेरै वर्ष लाग्यो। त्यो तपाईँले भने जस्तो सजिलो चाहिँ सेफ हुन छैन होइन।
हजुर
मैले नेपालमा कुक सिकिसकेपछि चाहिँ विदेश गएँ, कुकमै गएँ, विदेशमा पनि केही कुकमै गरेँ, त्यहाँबाट अलिकति प्रमोट भयो।
हजुर
त्यसपछि फेरि नेपालमा आएँ। नेपालमा आएर नि यस्तै होटेल रेस्टुरेन्टहरूले काम खोजी गऱ्यो। काम खोजी गर्दै जाँदाखेरि होटेलहरूले बोलायो, तपाईँ यस्तो अनुभव रहेछ ल भनेर चाहिँ समिट होटेलमा नि सेफको रूपमा भएर काम गरेँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ फेरि विदेशमा नि अब सेफमा चाहिँ जान सक्छु, गर्न सक्छु भन्ने भयो नि त, जति गर्दै गएपछि।
हो।
अनि त्यसपछि चाहिँ सेफकै पोजिसनमा विदेशमा पनि गएँ। अनि सेफमा हुनुपर्ने गुणहरू नेपालमा र विदेशमा त धेरै फरक हुन्छ कि, नेपालमा गरे जस्तो सजिलो छैन। उहाँ त 400-500 जनालाई चाहिँ लिड गर्नु पर्थ्यो एउटा सेफले होइन। अब 2000, 3500, 35,000ले खाना पकाउनु पर्थ्यो कहिले कहिले त होइन। त्यस्तोमा चाहिँ कसरी गर्ने भन्ने हुँदो रहेछ, हुँदो सबै अनुभव भयो अब हरेक चिजको होइन, गर्दै गएपछि।
जे होस् कतिको फरक छ नेपालीहरूले खाना जुन खानुहुन्छ नि त, खाना त्यहाँ भयो, त्यसपछि अरब, तपाईँ त अरब कन्ट्रीमा पनि जानुभयो, कतिको के केमा फरक छ, उनीहरूले के खान्छन् भन्ने खालको कुरा गरौँ न।
हजुर हजुर, अरबमा पनि गएँ। खाना भनेको त सबै एउटै नै हो होइन, बनाउने तरिका र खाने तरिका मात्रै फरक हो। खाने त्यही नुन हो, तेल हो, दाल हो, चामल हो होइन, सबै देशमै त्यही हो नि, दुध हो, दही हो, चिज हो। तर त्यसलाई कुन तरिकाले बनाउने, कसरी बनाउने होइन, कसरी खाने मात्रै फरक हो क्या।
खाना सबै एउटै हो, जुन देशमा गए पनि जहाँ गए पनि बनाउने तरिका र स्पाइसी मात्रै फरक देखियो मैले मेरो अनुभवले चाहिँ।
हजुर हजुर।
अब सबै देशमा गर्दै जाँदाखेरि खाने त सबै त्यही नुन तेल त्यही दाल चामल होइन, त्यसलाई नै बनाउने हो।
हो।
कस्तो तरिकाले बनाउने, कुन तरिकाले बनाउने, कुन तरिकाले खाने मात्रै, त्यति मात्रै फरक हो कि खाना।
नेपालीले चाहिँ अलि नुन चर्को खाने अथवा पिरो बढी खाने के हो अथवा के हो?
नेपाली खाना त अझ सबैभन्दा विश्वकै उत्कृष्ट खाना हो। राम्रोसँग रिसर्च गर्ने हो भने होइन, नेपालीले के खान्छ, उसिनेको खान्छ, उसिनेको आलु होइन, उसिनेको पिँडालु, त्यस्तोहरू त अहिले त हराउँदै गएको छ नि।
हो। हजुर। हो हो हो
गुन्द्रुक, ढिँडो, यिनीहरू त के हो भने हेल्थको लागि त एकदमै राम्रो खानेकुराहरू हो क्या।
हो
तर नेपालमा के भइदियो भने अब त्यसको रिसर्च गर्ने, त्यसको खोजनीति गर्ने जुन हुनुपर्ने थियो त्यो अहिले त अलिअलि खोजीनीति भइरहेछ, गरी पनि रहेछ कतिले आफ्नो क्षेत्रबाट होइन, तर जति हुनुपर्ने थियो त्यति चाहिँ भएको छैन मैले देखेअनुसार चाहिँ।
हो हो। त्यहाँको खानामा अलिकति चिनी बढी खाने होइन, अलिकति ससहरू बढी खाने, नेपालीहरूले त्यो खाना मन पराउँदैन नि त। उसिनेको खानेहरू खाँदा पनि जस्तै नेपालीहरूले त्यो खाना अलिकति रिकमेन्डेड गर्दैन नि।
यस्तो खाना तपाईँले भनेअनुसार जुन समाजमा बसिरहेछ, जुन समाजमा खाइरहेछ नि, त्यही खाना नै सबैले मनपर्छ क्या।
उम्,
अहिले जस्तै नेपालमा त सबै मिक्स भइसक्यो नि, मोमो, चाउमिन अनि चटपटे, पानीपुरी, कहाँ कहाँ के के सबै मिक्स भयो नि त।
हो
त्यो ढिँडो, त्यो गुन्द्रुक, त्यो कसैले कसैले खोज्छ त अहिले?
हो
कसैले पनि खोज्दैन नि। त्यस्तो त्यस्तो मिक्स हुँदै जान्छ। जुन समाजमा जस्तो जुन वातावरणमा हुर्क्यो त्यही खाना नै खोज्छ क्या मान्छेले, खोज्दो रहेछ, हुँदै जाँदो रहेछ, परिवर्तन हुँदै जान्छ क्या खानाको पनि। तर परिवर्तन हुन्छ भन्दैमा खानालाई जुन गर्नुपर्ने थियो होइन, त्यो चाहिँ अलिकति नेपालमा चाहिँ कम भएको।
उम्, हो
नेपाली खानाहरू हेर्ने हो भने मैले त धेरै थकाली खानाहरू हेर्नुहोस् होइन, नेवारी खानाहरू त झन् विश्वकै उत्कृष्टमा आउँछ।
हजुर। उम्,
तपाईँले धेरै कुरा हेर्नुभयो भने तिनीहरूलाई चाहिँ अलिकति राम्रोसँग प्रवर्धन जुन जगेर्ना गर्नुपर्ने थियो त्यो चाहिँ नभएको नै देखिन्छ। खाना तपाईँले भनेअनुसार चाइनिजले चाइनिज मात्रै खान्छ, नेपालीले नेपाली मात्रै खान्छ, त्यो चाहिँ कुनै समय थियो। अहिले चाहिँ के छ भने चाइनिज पनि टेस्ट गरौँ, अमेरिकन पनि टेस्ट गरौँ, थाइल्यान्ड पनि टेस्ट गरौँ, कस्तो हुँदो रहेछ भन्ने हुन्छ।
हो
धेरैले चाहिँ थाहा भइसक्यो, कतिपयले चाहिँ अब आफ्नै खाना मनपर्छ नि, दाल भातै मनपर्छ नि त हामीलाई त पेट अगाउने।
हो हो
अनि दाल भात खानु पनि धेरै स्वास्थ्यको लागि राम्रो पनि हो एक हिसाबले। हामी त्यसमा बेसार हालेर खान्छौँ।
हो।
अब चाइनिजहरूले बेसार खानुहुन्न होइन, उनीहरू चाहिँ उमालेको अनि अलिक सुप टाइपको बढी खाने क्या, त्यो भएर उनीहरू चाहिँ के हुन्छन्, गोरा त्यस्तो टाइपको हुन्छन्।
किन हो खास त्यो चाहिँ? उम्, हो
त्यो खानाले सबै शरीर बनाउने हो क्या, बनाउँदो रहेछ।
उम्,
मैले पनि भोग्दै जाँदाखेरि फिलिपिनहरूले पनि त्यस्तै खान्छ, झोल होइन, उसिनेको बोइल, अलिकति अमिलो, अलिकति पिरो।
उम्,
पिरो नेपालमा मात्रै अमिलो पिरो खान्छ होइन, यो झन् साउथ चाइनातिर त यति पिरोहरू खान्छ कि झन् कोरियन फुडहरू नेपालमा नि अहिले करेन भन्ने, रामेन भन्ने छ नि, यति पिरो छ नि, त्यो पनि खान्छ।
हो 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 हो
सबै देशमा सबैको आफ्नो त्यो क्षेत्र अनुसारको खाना छ कि सबै ठाउँमा। इन्डियामै हेर्नुहोस् तपाईँले, इन्डियामा हेर्ने हो भने यता वेस्ट इन्डियाले अर्कै खान्छन्, यता अर्को इन्डियाले अर्कै खाना खान्छन्, यता बिरयानीहरू खान्छन्, यता के छन् इडली साम्बरहरू खाने गर्छन् होइन। सबै खाना चाहिँ नेपालमै त कति फरक छैन त।
हो
हामी तामाङहरूले खाने खानाहरू अलि फरकै छन्, अलि नेवारहरूले खाने खाना अलि फरकै छन्, अनि थकालीहरूले खाने खाना फरकै छन्।
हो हो हो
त्यो समाज र क्षेत्र अनुसार फरक फरक पर्दो रहेछ मेरो भोगाइमा चाहिँ है। तपाईँले कस्तो लाग्छ त्यो तपाईँको ठाउँमा?
हो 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 हो।
मैले देखेअनुसार, मैले भोगेअनुसार चाहिँ सबै जस्तै गल्फ कन्ट्रीमा पनि अरबिक खाना हुन्छ होइन, अरबिकमा पनि दुई तिन थरी फरक छ क्या।
फरक फरक।
जस्तै साउदीहरूमा अलिकति फरक खाना खानुहुन्छ उहाँहरू अरबिकहरू, अनि कतारहरूकोलाई अलिकति फरक खानुहुन्छ, अनि कुवेतीहरूले अलि झन् कुवेती खाना नै भनेर उनीहरूले चाहिँ धेरै प्रमोट गरे हुन्छ।
हजुर।
जस्तै जापानिजहरूले यो सुसी रोलहरूले यति प्रमोट गरिदिन्छ, यति गभर्मेन्टले नै लगानी गरिदिन्छ होइन, त्यस्तो हुँदो रहेछ क्या।
हो। जस्तै तपाईँ विभिन्न देश जानुभएको छ नि, कामकै सिलसिलामा जानुभएको छ होइन?
हजुर, कामकै सिलसिलामा
सुरुमा कुन देश जानुभयो विदेशमा?
सुरुमा चाइना हो।
चाइना के रहेछ त?
चाइना त नेपाल हेरी त कहाँ हो कहाँ हो, आकाश पाताल, आकाशमा उड्नुपर्छ। उहाँ रोडै चाहिँ तपाईँको चाहिँ छत छतमाथि हुन्छ होइन। अचम्म भयो नि त पहिलोचोटि जाँदाखेरि त, के हो के हो, कहाँ आइपुग्यो, के भयो।
कामको सिलसिलामा जानुभयो तपाईँ।
हजुर,
तर डुल्नु पनि पाउनु, डुल्नु पनि भयो।
यस्तो हुन्छ, छुट्टी हुन्छ, फिक्स टाइम ड्युटी हुन्छ होइन, त्यो टाइममा डुल्न घुम्न त्यो त पाइहालिन्छ।
भनेपछि भयङ्कर चाहिँ अचम्म।
पहिलोचोटि जाँदाखेरि धेरै अचम्मित भयो क्या, घर माथि माथि रोड हिँडेको छ होइन, घर माथि माथि चाहिँ तपाईँको चाहिँ रेल दौडिरहेछ होइन।
हजुर।
सङ्घाईतिर त सबै त्यस्तो छ, बिल्डिङै चाहिँ तपाईँको 200 300 500 तला हुन्छ, त्यस्तो देखियो। अनि अचम्म भयो, ओहो नेपालमा कहिले यस्तो हुने भन्ने खालको त हुँदो रहेछ। अब भोगाइमा त्यहाँ पनि गरियो, त्यहाँपछि फेरि फर्क्यो।
जे होस् त्यहाँ कति वर्ष बस्नुभयो तपाईँ?
त्यहाँ 3 वर्ष बसेँ।
3 वर्ष बस्दाखेरि त्यहाँको खानाहरू त धेरै खालको छ नि त, सी फुडहरू बढी खाने,
हजुर, सी फुडहरू बढी खाने, प्राउनहरू लब्स्टरहरू बढी खानुहुने होइन, त्यो पनि अब सुप बनाएर त्यसरी चाहिँ खाने उहाँहरूको छ,
तर जिउँदो कुराहरू पनि होइन, नेपालीले नखाने कुराहरू पनि खान्छन् नि।
खान्छन् नेपाली नखाने।
अचम्म लाग्यो चाहिँ के तपाईँले के के खानुभयो तपाईँले?
अचम्म त त्यहाँ त कुकुरको मासु खान्छन्। तपाईँले नेपालमा अहिले भन्दाखेरि त नराम्रो लाग्छ, सबैले सोचे ओहो कुकुरको खान्छ भन्छन् होइन। त्यहाँ त हाम्रो जस्तै यहाँ मासु पसलहरूले कुखुरा झुन्डाइरहेको हुन्छन्, कुखुराको मासु पसल राखिरहेको हुन्छन्, त्यस्तै कुकुरको मासुहरू चाहिँ मजाले चाहिँ बजारमा बेच्न राखिरहेको हुन्छन् कि
यही डुल्ने कुकुरहरू हो
होइन। त्यहाँ त व्यावसायिक रूपमा राखेका हुन्छन् कुकुरहरू पनि। तपाईँको उहाँ त डुल्ने कुकुरै भेटिँदैन तपाईँको सडकमा नेपालमा जसरी होइन,
त्यो व्यवस्थित भएको अथवा
व्यवस्थित भएको अब फार्ममा उत्पादित गरेर खाना योग्य भएर नेपालमा पो कुनै प्रशोधित छैन, केही छैन। त्यहाँ अझ गल्फ कन्ट्रीमा त तपाईँले चाइनाको कुरा, गल्फ कन्ट्रीमा त यति कडा छ कि फुडमा त यो हसाबको सर्टिफिकेट नलिकन किचनमा छिर्न पाउँदैन कि तपाईँको हसाब भने फुड।
चाइनामा कतिको टाइट छ खाना?
चाइनामा पनि टाइटै छ, तर त्यहाँ सिस्टमबद्ध छ कि सबै कुरामा चाहिँ, जस्तै बजारमा हुनुपर्ने बजारीकरण सबै राम्रो व्यवस्थित छ होइन, झन् होटेलमा हुनुपर्ने सबै व्यवस्थित छ होइन, काम गर्नुपर्नेले अलिक मान्नुपर्ने कानुनहरू व्यवस्थित छ। त्यो भएर चाहिँ त्यहाँ त धेरै राम्रो छ।
जे होस् त्यहाँ तपाईँले अनौठो लाग्ने खाना कुन हो? तपाईँले कुकुरको मासु त भन्नुभयो, अरू के ट्राई?
हजुर,
तपाईँले कुकुरको मासु खानुभयो?
खाएँ मैले कुकुरको मासु पनि खाएँ। त्यहाँ त अब त्यही पकाउँछ, त्यही हुन्छ, त्यो नपकाए नि एउटै किचनमा पाकेपछि त्यो त जसरी पनि परिहाल्छ नि होइन, त्यस्तो हो नि त। अनि सुरु सुरुमा त अलिकति अप्ठ्यारो, अलिकति ऊ लाग्यो होइन, पछि पछि खाँदै गएपछि सबैले खाँदो त रहेछ, के हुँदो रहेछ टेस्ट गर्दै गयो,
जे होस् तपाईँले सुरुमा तपाईँले अलिकति नरमाइलो लाग्यो अथवा
नरमाइलो अनौठो, कसरी खानु होला, हाम्रो त यहाँ त पाल्छन् यस्तो गर्छन् भन्दा बजारमा हिँड्यो, सबै बजारै चाहिँ मासु पसलहरूमा कुकुरको मासुहरू राखिरहेको हुन्छन् होइन, त्यस्तो हुँदो रहेछ। अब त्यो समय
के के को मासु ट्राई गर्नुभयो तपाईँले?
मैले कुकुरको खाएँ अनि सर्पाको पनि खाएँ। सर्पाको त अझ तपाईँको बियरहरू पाउने गर्छ, वाइनहरू बनाउने गर्छन् यो
चाइनिजहरूले
चाइनिज भियतनामीहरूले, प्रायः चाहिँ भियतनाममा बनाउँछ,
सर्पको पनि सुकुटी
मजाको हुन्छ त्यो,
माछा खा जस्तै अथवा के हुन्छ?
मासु जस्तै हो सेम।
तपाईँले डर लागेन?
त्यसको प्रोसेस हुन्छ बनाउनलाई। हामीले त अब हामी त बनाउने प्रोडक्सन डिपार्टमा भएपछि त्यो त समातेर ल्यायो, कसरी बनाउँछ, कसरी बिस निकाल्ने होइन, बिस निकालेपछि बोइल गरेपछि सबै खाना योग्य हुन्छ नि त।
हो।
मैले भनिहालेँ खाना जे चिज पनि हुँदो रहेछ कि, मैले सबै ठाउँमा हेर्दाखेरि मेरो अनुभवले चाहिँ के भन्छ, खाना नहुने चिज केही पनि छैन। रुख बिरुवादेखि सबै सबै यो जति पनि हाम्रो वातावरणमा पाउने जति पनि सबै चिज खान मिल्छ, मिल्दो रहेछ देख्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि होइन।
त्यसपछि त्यो चाइनामा चाहिँ विभिन्न साङ्लाहरू टाइपको पनि हुँदो रहेछ, किराहरू पनि खाने रहेछ नि। तपाईँले जिउँदै के चिजहरू ट्राई गर्नुभयो?
सबै खाइन्छ। जिउँदो भन्दा नि जिउँदो त मैले खाइनँ। हामी कस्तो हुन्छ अप्ठ्यारो हुँदो रहेछ होइन। हामीले चाहिँ कस्तो भने यहाँ दाल भात खाइरहेको बानी 2-4 दिन त खानै नरुच्ने नि, हप्ता 15 दिन त तपाईँको खानै नजाने, त्यहाँको त के हो के हो होइन।
हजुर।
अनि त्यसमा पनि पछि पछि त बानी हुँदै जाँदो रहेछ, बानी हुँदै केही नखाएपछि त भोक लागिहाल्छ, भोक लागेपछि त के हुन्छ त शरीरले मागिहाल्छ, मागेपछि त खायो। भोक मिठो कि तपाईँको
होइन, खानाभन्दा नि भोक मिठो भयो।
त्यो भोक मिठो भयो नि त। अनि भोक मिठो भएपछि नि खानै पर्यो, भोकै त बस्न सकेन।
हो। जे होस् तपाईँको अनुभव अनौठो रह्यो त्यहाँ।
एक धेरै अनौठो।
तपाईँले विभिन्न परिकारहरू पकाएर दिनुपर्ने थियो, आफै पनि टेस्ट गर्दाखेरि चाहिँ कुन चिज चाहिँ आफूलाई टेस्ट गर्न मन लागेको थिएन?
हजुर, टेस्ट गर्ने त एउटा कस्तो हुन्छ भने खानामा मान्छेले चाहिँ सेफले चाहिँ टेस्ट गर्नै पर्छ होइन।
हजुर।
यो चाहिँ खाना सेफले नै टेस्ट गरेर आउँछ भन्ने हुन्छ, मान्छेको मानसिक त्यो गएको छ।
ओहो ओहो।
तर के हुन्छ भने त्यहाँको प्रोसेस एउटा चाहिँ मेथड बनाएको हुन्छ, त्यो चाहिँ कसरी बनाउने, के गर्ने, कति ग्राम हाल्ने, कसरी बनाउने, के के गर्ने, ट्याक्क त्यति गरिदिएपछि कुनै पनि टेस्ट गर्नुपर्ने आवश्यकता हुँदैन कि।
ए
खासमा त्यसै चाहिँ गरिँदैन, किनभने यति हालेपछि यो हुन्छ, यो हालेपछि यति पाक्छ, यति तापक्रममा पकाएपछि यो पाक्छ भन्ने हुन्छ कि।
ए
त्यो पनि यति पिस भनेर बराबर काटे हुन्छ, अनि त्यो त टेस्ट गरेर एक पिस कम भयो नि त, फेरि टेस्ट गरेपछि त त्यस्तो हुन्छ कि टेस्ट गर्नै पाउँदैन खासमा।
त्यो जिउँदो अक्टोपसहरू पनि खाने चलन रहेछ नि,
अक्टोपसमा त अहिले त नेपालमै खान्छन्।
जिउँदो।
नेपालमै पनि एउटा राम्रो रेस्टुरेन्ट खोलेको थियो एकताको, यो लबस्टर भन्ने, फाइन डाइनिङ रेस्टुरेन्ट, नेपालकै सबैभन्दा ठुलो लगानीमा भन्ने गरिन्थ्यो त्यतिखेर चाहिँ।
हजुर।
त्यहाँ पनि चाहिँ अक्टोपस होइन, लबस्टर सबै चाहिँ त्यहाँबाट सुरुवात गरेको थियो।
जे होस्, तपाईँले खानु भएको छ?
म त सबै खाएको छु सी फुडको त, अक्टोपसदेखि तपाईँको चाहिँ प्राउनदेखि तपाईँको चाहिँ लबस्टरदेखि तपाईँको भ्यागुतादेखि सबै खाएको छु, सी फुडमा पाइने जति सबै।
लिचहरू हुन्छ नि।
अझ सी फुडहरू त स्वास्थ्यको लागि धेरै राम्रो भन्छन्, त्यसको सुप बनाएर खाने होइन, स्वास्थ्यको लागि अलिकति तागतिलो हुन्छ भन्ने उहाँहरूको छ, सबैको रिसर्चले पनि त्यो देखाइसकेको भएर।
हजुर। भाषा तपाईँले कति गाह्रो भयो त?
सुरु सुरुमा त भाषा धेरै गाह्रो नि, अब झन् चाइनामा इङ्ग्लिस बोल्दै बोल्दैन, अरबमा पनि झन् इङ्ग्लिस बोल्दै बोल्दैन, एउटा पनि बोल्दैन।
हजुर।
झन् अरबमा चाहिँ यस्तो गाह्रो भएको थियो कि 2-3 महिना त है इसाराको भरमा काम गर्नुपर्ने क्या,
जस चाइनामा तपाईँले जानुभयो, भाषा नसिकन जानुभएको थियो?
भाषै नसिकन गएको। त्यतिखेर त यस्तो थियो, भाषा सिक्ने कुनै कन्सल्टेन्सी कुनै त्यस्तो थिएन नि त, थियो त थिएन नि, तपाईँकै अनुभवले तपाईँले पनि देख्नुभयो।
थिएन। हो।
अनि त्यतिखेर त्यसै गयो, त्यहाँबाट त्यहीँ सिक्यो, त्यहीँ बोल्दा बोल्दै सिक्नु चाहिँ राम्रो रहेछ क्या। त्यो पढेर खर्च गरेर त्यो दुनियाँ गरेर भोगेर जानुभन्दा त्यहीँ पढ्यो नि त, त्यहीँ सबै सिक्यो आयो।
काम गर्दै काम गर्दै आयो तपाईँले।
त्यस्तै हुँदो रहेछ अरबमा नि, त्यहीँ गर्दा गर्दै गर्दा गर्दै इसाराको भरमा आज यो भने आज यो भने दुई चारवटा त्यसै त्यसै सिक्दै जे कुरा नि सबै कुरा सिकेर चाइनिज पनि आउँछ, अरबिक पनि आउँछ, थाई पनि आउँछ, अलिअलि फिलिपिन पनि आउँछ होइन, हिन्दी पनि आउँछ।
तपाईँले जे होस् चाइनिज पनि आउँछ। जे होस् तपाईँको चाइनामा 3 वर्ष बसिसक्नुभयो तपाईँ होइन? त्यो बसिसकेपछि तपाईँ यता कहिले आउनुभयो? त्यसपछि काठमाडौँ आएर विदेश जानुभयो अथवा?
होइन, काठमाडौँमा आएर फेरि पनि एउटा होटलमा काम गरेँ।
हजुर।
त्यसपछि फेरि 2-4 वर्ष, 1 वर्ष जति काम गरेँ। फेरि त्यहाँ अब कमाएको पैसाहरू सिद्धिन थाल्यो, यहाँ त खर्च मात्रै बढी भयो।
हजुर।
त्यसपछि फेरि पनि लागेँ, अनि फेरि थाइल्यान्डतिर गएँ। थाइल्यान्डमा पनि 2.5 वर्ष जति बसेँ।
थाई भाषा कस्तो हुँदो रहेछ, त्यहाँको रहनसहन कस्तो छ?
थाइल्यान्डमा त्यस्तो गाह्रो हुँदैन, त्यहाँ त इङ्ग्लिस पनि बोल्छ होइन, सबै कुरा बोल्छ, सबै मान्छे त्यहाँ आउने भएको भएर चाहिँ सहजै हुन्छ त्यहाँ त।
हजुर।
त्यस्तो
नेपाल र थाइल्यान्ड चाहिँ कति?
नेपालीहरू नै बढी छ त्यहाँ त अहिले।
थाइल्यान्डमा
हजुर, अहिले त सबै ठाउँमा चाहिँ नेपालीहरू छन्। तपाईँ गल्फ कन्ट्रीमै जानुहुन्छ भने 20%भन्दा बढी नेपालीहरू भेटिन्छ।
जस थाइल्यान्डमा तपाईँले काम गर्दाको अनुभव, त्यहाँ चाहिँ नि कतिको खाना फरक छ नेपालको भन्दा?
यस्तो भयो, म त अब थाई फुडै सिकेर गएको भएर थाई फुडमै गएको, त्यति गाह्रो भएन, किनभने मलाई नाम पनि आइसकेको थियो, त्यसको थाई भाषाबाटै के भन्नुपर्ने पनि आइसकेको थियो, त्यो भएर त्यस्तो गाह्रो भएन।
हजुर।
त्यसपछि फेरि रिटर्न आएँ। फेरि के गर्ने भन्दाखेरि एउटा बार खोल्ने भन्ने भयो, त्यतिखेरको यङ थियो, दुई चारजना मिलेर चाहिँ बार खोल्यो, त्यो चलाउन सकेन।
हजुर। हजुर हजुर।
त्यतिखेर त बार चलाउनलाई धेरै गाह्रो थियो कि, अहिले जस्तो सहज थिएन कि।
हजुर हजुर।
अनि त्यो पनि दुई चारजनाले त्यसै त्यसै डुबायो। त्यतिखेर कस्तो रहेछ भने बार चलाउनलाई केटीहरू गाउँबाट ल्याउनु पर्ने होइन, त्यो समस्या त्यहाँदेखि लिएर राख्यो। अहिलेको जस्तो सजिलो, अहिलेको जस्तो त्यो थिएन कि। त्यसले गर्दाखेरि सबै डामाडोल, पुलिसले अनि सिल गरिदियो। त्यसपछि फेरि नै सबै सिद्धियो,
मतलब कमाउनु कमाउनु फेरि सकिएर फेरि विदेश जानुभयो।
सिद्धियो। अनि फेरि अनि गल्फ कन्ट्रीमा गएँ। पहिलो चाहिँ कतारमा गएँ।
हजुर।
कतारमा गइसकेपछि कतारमा पनि राम्रै भयो। त्यसपछि फेरि कतारबाट पनि रिटर्न आएँ। कतारमा त म दुईचोटि गएँ, दुईचोटि कतारमा गएँ, दुई दुईचोटि 4 वर्ष बसेँ, 2 वर्ष 2 वर्ष 4 वर्ष बसेँ।
कति वर्ष बस्नुभयो?
अनि त्यसपछि चाहिँ पछिल्लो चरण चाहिँ कुवेतमा गएको।
हजुर।
कुवेतमा चाहिँ एकदमै राम्रो भयो। त्यसपछि चाहिँ अनि अब यसरी सधैँ अरूको मात्रै काम गरेर हुँदैन, अब केही गर्नुपर्छ, यत्रो सिकिसक्यो, यत्रो घुमिसक्यो, यत्रो देखिसक्यो, त्यो मैले देखेको, मैले भोगेको होइन, मैले सिकेको कामलाई चाहिँ मेरै देशमा, मेरै ठाउँमा, मेरै भूमिमा चाहिँ केही नयाँ गरेर केही नयाँ तरिकाले गरौँ भनेर चाहिँ।
हजुर। किन त्यस्तो लाग्यो हजुरलाई?
किन भन्दाखेरि राम्रो गर्नेको धेरै खुट्टा तान्दो रहेछ।
मतलब अलिकति राम्रो गरौँ भन्दाखेरि भएन।
हुन त भइहाल्छन्, जसले जति खुट्टा ताने नि आफू त्यसमा चाहिँ अल्झिनु भएन होइन, आफू चाहिँ निडर भएर जानु पर्यो।
हजुर।
भइरहेछन् अहिले पनि तपाईँको जसले जति गरे पनि,
हजुर।
जसले जति खुट्टा ताने नि तान्ने तानिरहन्छन्, आफ्नो अगाडि बढ्ने कुराहरूलाई चाहिँ अगाडि बढाइरहनुपर्छ। त्यो नै राम्रो, त्यो नै भइरहेछ अहिले पनि।
तपाईँको अनुभवले छ नि, यत्रो वर्ष काम गर्नुभयो तपाईँ, यता विदेशदेखि लिएर नेपाल सबै भोग्नुभयो, तर ओरिजिनल खानेकुराहरूको कुरा गर्नुपर्दा के तामाङहरूको कल्चरको कुरा गरौँ न, खानेकुरामा तपाईँले तामाङहरूको चाहिँ कतिको अध्ययन गर्नुभएको छ तामाङहरूले खाने खानाहरूको बारेमा?
हजुर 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 हजुर। तामाङहरूको पनि धेरै छन् खानेकुराहरू, मैले त धेरै ठाउँमा त बनाएर पनि हो। कोदोको आलुम भन्ने थाहा छ तपाईँलाई?
छ।
खाप्सियो भन्ने थाहा छ? त्यो तामाङकै हो।
हजुर हजुर।
अनि खोले भन्छन्,
खोले।
चामलको, कोदोको, मकैको,
हजुर हजुर
त्यो यति हेल्दी पनि छ, यति राम्रो पनि छ, छैन?
हजुर। छ।
त्यो खानाहरूलाई चाहिँ अझ राम्रो गरेर, अझ प्रवर्धन गरेर अलिकति जान सक्यो भए त राम्रो हुन्थ्यो। तर के भइदियो भने अहिले खालि अरूको देशको खाना चाहिँ मन पराइदिने, हामीले त्यो खाना राख्यो भने त भोलिपल्टै हामीले चाहिँ बन्द गरेर हिँड्नुपर्ने अवस्था छ,
मतलब तामाङ खानाको प्रवर्धन गर्न गाह्रो छ भन्नुहुन्छ?
गाह्रो छ।
ढिँडोहरू
तामाङले खाँदैन ढिँडो अहिले, त्यस्तो ढिँडो पनि खान्छ भन्छ।
हो,
अनि त्यस्तो भन्ने होइन नि आफ्नो खाना, त्यो त एकदम हेल्थको लागि। अहिले चाहिँ
पछिल्लो समय अलि भएको छ।
अलिकति फर्किन थालेका छन् कि त्यो नै सत्य रहेछ, जुन सत्य कुरा त सत्य नै हुन्छ नि।
हो।
अलिकति फर्किन थालेका छन्, अलिकति ढिँडो खानुपर्दो रहेछ, स्वास्थ्यको लागि चाहिँ लाभदायी रहेछ होइन।
हजुर।
जस्तै खोले खानुपर्ने रहेछ, जस्तै आलुम भन्ने हाम्रो तामाङको खानुपर्ने रहेछ, खाप्सियो भन्ने खानुपर्ने रहेछ भन्नेपट्टि चाहिँ अलिकति बुझेकोहरू चाहिँ गएको छ। तैपनि अझै के छ भने
अलि अलि इग्नोर गर्ने खालको होइन,
इग्नोर गर्ने खाले, इग्नोर भन्दा नि त्यो खाना मन नपराइदिने क्या।
मन नपराइदिने।
इग्नोर त अब आफ्नो खानाले कसले गर्छ र, आफूले मलाई आफैले कहिले इग्नोर गर्छ त, गर्दैन नि।
जे होस्, आफ्नो खानाको प्रवर्धनको लागि चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन तामाङ
एकदमै सोचेको छु मैले, त्यहाँ पनि राख्ने गरेको छु।
खानाहरू?
म सिस्नुको सुप पनि राख्छु होइन, सम्भव भएसम्म।
हजुर
अब सबै कुरा गर्छु भनेर यत्रो सानो छ होइन, सानोमा कतिसम्म सम्भव हुन्छ भन्ने मात्रै हो कि सम्भव भएसम्म गर्ने, त्यो पनि मन पराइदिनु पऱ्यो नि त मेन कुरा त।
हजुर। हो
राखेर मात्रै त त्यो वेस्टेज हुन्छ, त्यो घाटामा जान्छ, त्यस्तो हुँदो रहेछ क्या। मैले त सुरुमा अझ तामाङकै मात्रै एकचोटि गरौँ भन्ने पनि भएको थियो। कतिले त अहिले सुरुवात गर्यो, कति बन्द पनि भयो, तपाईँले देख्नु भएको छ।
हो
तामाङको पुरै चाहिँ ऊ राखेर चाहिँ है, तामाङ सेलै चाहिँ बजाएर चाहिँ गर्यो। 1-2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष
हो। त्यसपछि व्यापार गर्न सकेन।
सकेन, त्यस्तो हुँदो रहेछ। त्यही भएर मैले चाहिँ समग्रमा सबैलाई मनपर्ने, जस्तै मैले सेफ किचनमा के के पनि गरेको छु भने सबैलाई मनपर्ने।
जस
अब अहिलेको चल्दो बल्दो जस्तै थाईको एउटा, अरबीको एउटा दुईवटा, अमेरिकन एउटा दुईवटा, चाइनिज एउटा दुईवटा, नेपाली एउटा दुईवटा, त्यो मिक्स भएपछि के हुन्छ भने उनीहरूले सबै चिज पाउने भयो। जापानिजको पनि एउटा दुईवटा हामी सुसी रोल बेच्छौँ होइन, अझ नेपाली इन्डियन मटका बिरयानीहरू, नेपाली नै चिया हामी माटोको भाँडोमा चिया बेच्छौँ होइन, खुवाउँछौँ।
हो। सुरु तपाईँले गर्नुभयो
मैले सुरु गरेको मटकामा चिया माटोको भाँडोमा खानुपर्छ भनेर। मेरो त अझ प्लेट पनि काठको प्लेट छ, सर्भिसै प्लेटमा, काठको प्लेटमा सर्भिस हुन्छ, माटोको भाँडोमा सर्भिस हुन्छ होइन, माटोको भाँडोमा चिया सर्भिस हुन्छ।
लेट।
तर त्यो कुरा त बुझिदिँदैन रहेछन्। नयाँ के छ, नयाँ के छ भन्दा नि खोजनीति कम हुँदो रहेछ कि नेपालीहरूमा, कतिले कसरी राम्रो गरिरहेको छ, राम्रो चिज पनि चिन्न नसकिँदो रहेछ कि। तर चिन्न नसकिँदा भन्न नि मिल्दैन, किनभने त्यतिको राम्रो आइरहेछ, त्यतिको राम्रो भइरहेछ होइन, राम्रै कमाइरहेछ।
हो
तर मैले कमाउँछु मात्रै भन्नेहरू पनि गरेको होइन, एउटा सेवा दिन्छु होइन, एउटा सबै चिज पाओस् न त सेफ किचनले, आफूले जानेको काम पनि बुझेको काम पनि होइन, सबैले पाओस्।
हजुर।
मैले गरेको व्यापार, मैले गरेको मटका बिरयानीको उसले गर्दाखेरि अहिले सबैले बेच्न पाएन। अहिले मट्का चिया हाउसै कति खोलिसक्यो थाहा छ तपाईँलाई?
हो। सुरुमा तपाईँले कति सालमा सुरु गर्नुभयो मट्का चिया?
मट्का चिया त अहिले त धेरै वर्ष भइसक्यो। अहिले त मटकामा नि बेच्दा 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 के भयो भने नि तपाईँको माटो पऱ्यो कि, माटो परेपछि दिनकै कम्प्लेन हो भने चिया खाँदै जान्छ, लास्टको शुद्ध सबै खाइदिन्छ।
उम्,
अनि सर यो त माटै माटो आउँछ हौ भन्ने भयो। त्यसपछि फेरि मैले त्यसलाई पनि चेन्ज गरिदिएँ। त्यसलाई के गर्यो भने मेलामिनको जुन माटोकै देखिन्छ, ठ्याक्कै माटो हुन्छ, तर कतिले चाहिँ जानेकोले चाहिँ यो मेलामिन हो भन्ने नै हुन्छ, कतिलाई चाहिँ थाहै हुँदैन माटोकै भाँडो हो, अब चाहिँ माटो आएन भन्ने भयो क्या।
उम्, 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 उम्,
त्यहाँ पनि मैले जुन गर्नुपर्ने चेन्जेसहरू जुन कम्प्लेन आइरहेको छ भने त्यसलाई चेन्जेस पनि गर्नुपर्छ कि।
उम्,
अहिले चाहिँ मटका माटोको भाँडोको बिरयानी चाहिँ अलिकति कहिले कहिले आउने गर्छ। म भन्ने गर्छु कि कम्प्लेन गर्दा पनि मैले माटोको भाँडोमा खाइरहेको छु होइन, अनि माटोको त अलि हल्का त जसरी पनि आउँछ नि, आउँदैन?
उम्। त्यसले के असर गर्छ कि छैन स्वास्थ्यमा?
स्वास्थ्यको लागि त माटो खानु धेरै राम्रो हो।
हो? मतलब
सबै माटोमै उम्रेको खानेकुराहरू खाने त होइन, होइन?
हो।
तपाईँले रिसर्चहरूको सबै कुराहरू हेर्नुभयो भने माटो ढुङ्गाबाटै बनेको हुन्छ, माटो ढुङ्गाकै उब्जाउ हुन्छ, माटो ढुङ्गाबाटै उब्जिएको खानेकुराहरू खाने। हामीले 5% भन्दा बढी माटो ढुङ्गा नै खान्छ।
हामीले हजुर।
जस्तै सागपात खायो भने हामी कति पर्सेन्ट माटो ढुङ्गा खान्छौँ, कति पर्सेन्ट किरा फट्याङ्ग्रा खान्छ।
त्यसले के असर गर्छ गर्दैन स्वास्थ्यमा? जस्तै मट्का चिया खाँदाखेरि, मट्का बिरयानी खाँदाखेरि त्यहाँ त माटो पर्छ।
असर गर्दैन, यस्तो गर्दैन भन्न पनि मिल्दैन। कतिलाई चाहिँ माटोले एलर्जी गर्ने नै हुन्छ, कतिले हाम्रै कस्टमर अब तपाईँ पनि कुनै चिजले एलर्जी हुन्छ, कुनै चिजले चाहिँ बिफ खानुहुन्न भन्ने हुन्छ, कुनैले टोमेटो खानुहुन्न भन्ने हुन्छ, कुनै चिजले कुनैले एलर्जी गर्छ। आफ्नो स्वास्थ्यले कुन खाना चाहिँ एक्सेप्ट गर्छ भन्ने मात्रै हो कि।
उम्,
जस्तै तपाईँको चाइनामा त्यस्तो खान्छ, अरबमा त्यस्तो खान्छ भन्नुभयो भने त्यो उनीहरूको सधैँ खाइरहेको हुन्छ, अनि त्यो चाहिँ पचिसकेको हुन्छ कि। त्यो पचेपछि चाहिँ त्यो स्वास्थ्यले त्यही नै आवश्यक हुन्छ कि स्वास्थ्यले पचाउन सक्छ कि।
उम्। त्यही त्यही पचाउनु पनि सक्छ।
सधैँ नै त्यही खाइरह्यो भने के हुन्छ त? अहिले पानीपुरी चटपटी कतिले खान्छ?
अँ, हो।
सबैले खान्छ नि, सधैँ त्यही खान्छ, सधैँ त्यो पच्छ कि, अमिलो पिलो पनि पच्छ, जतिसुकै पिलो।
उम्,
झन् कोरियन त्यो करेनहरू मैले अघि नै भनिहालेँ, कति खान्छ,
हो,
सधैँ खाएपछि पचिन्छ कि। आफ्नो स्वास्थ्यले कतिसम्म चाहिँ एक्सेप्ट गर्छ भन्ने मात्रै फरक हो। खाना सबै कुरा खान मिल्छ, तर खान मिल्छ भन्दैमा चाहिँ खानेकुरामा चाहिँ पकाउने प्रोसेस होइन, जस्तै स्टिम कसरी गर्ने, बोइल कसरी गर्ने, फ्राई कसरी गर्ने, ग्रिल कसरी गर्ने, खाना योग्य कसरी बन्ने, त्यसको मापदण्ड हुन्छ, कति डिग्रीमा पकाउने, कसरी कति डिग्रीमा पाक्छ होइन। त्यो त नेपालमा त अलिअलि अहिले त आइरहेछ, विदेशमा त सबै गल्फ कन्ट्रीमा त त्यो टोटल्ली तपाईँले नसिकिकन किचनमा छिर्न एलाउड हुँदैन।
हो। उम्,
जति पनि ह्यासप फुड सेफ्टीको डेन्जर जोनको नपढिकन किचनमा छिर्न एलाउड हुँदैन।
हजुर, हजुर। जस्तै एउटा खाना होइन, जस्तै तपाईँहरूले प्राय होटलहरू सञ्चालकहरूले एउटा खाना चाहिँ बनाइसकेपछि त्यो भोलिपल्ट जाँदा एकै दिनमा सबै खाना जान्छ कि जाँदैन त्यो अनुमान चाहिँ कसरी गर्ने त?
अनुमान भन्दा नि दिनकै गरिरहँदाखेरि सुरु सुरुमा चाहिँ थाहा हुँदैन होइन, त्यो चाहिँ स्टक म्यानेजमेन्ट भन्ने हुन्छ।
हजुर, हजुर।
स्टक कसरी राख्ने, फ्रिजहरूमा कसरी राख्ने होइन, खानाहरू कति घन्टासम्म पकाएपछि राख्नुपर्छ, त्यसको मापन हुन्छ कि सर।
उम्।
तपाईँले अब त्यो कसरी भन्नु मैले, सबै खानाको मापन हुन्छ, सबै फ्रिजहरूमा नि राख्ने तरिका हुन्छ। जस्तै धनियाँ
फ्रिजमा धेरै राखेको खाना खानु हुन्छ कि हुँदैन? कति महिनासम्म खाना फ्रिजमा राख्यो भने खाना मिल्छ?
स्वास्थ्यको लागि फ्रिजमा राखेको खाना खानु राम्रो हो, यो चाहिँ धेरै विज्ञहरूले नै भनिसकेको, प्रमाणित भइसकेको।
उम्, उम्,
त्यस्तो हो भने त यो गल्फ कन्ट्रीमा के उम्रिन्छ त्यहाँ? केही उम्रिन्छ, केही पाइन्छ त्यहाँ?
उम्,
केही घाँसपातदेखि केही पनि पाउँदैन, खालि बालुवा र ढुङ्गा गिटी मात्रै पाउँछ।
उम्।
त्यहाँ त सबै फ्रिजमा राखेको खानेकुरा खाने। तर फ्रिजमा राखेको भन्दैमा कस्तो हुन्छ भने फ्रिजमा नि चिल्लरमा कसरी राख्ने, डिफ्रिजमा कसरी राख्ने, के के राख्ने नराख्ने सबै हुन्छ।
के के राख्ने नराख्ने पनि हुन्छ?
त्यसको प्रोसेस।
फ्रिजमा जस्तै के राख्नु हुँदैन?
जस्तै केरा राख्नै हुँदैन फ्रिजमा।
फ्रिजमा? किन के राख्नु हुँदैन?
केरा त तपाईँको केरा र अन्डा फ्रिजमा कहिले पनि राख्नु हुँदैन,
झन् त्यसले बलियो बनाउने होइन र?
होइन नि।
केरा र फ्रिज भनेको धेरै फरक हो। केरा फ्रिजमा राखेको तपाईँको 2 घन्टापछि हेर्नुहोस् सबै कालो भएर गइन्छ। अन्डा हेर्नुहोस् तपाईँले पकाएर कहिले नराख्नुहोस्, त्यो दुइटा मात्रै फरक हो। अरू त सबै चिज फ्रिजिङ गर्न, स्टक राख्न होइन, सबै चिज मिल्छ। फ्रिजमा राखेकै खानुपर्छ। अझ अहिले त म आफै पनि फ्रोजन मोमो बेच्छु, फ्रोजन फ्रेन्च फ्राई बेच्छु होइन।
हजुर हजुर
त्यहीँबाट पनि के हुन्छ भने कुनै टाइम खाली हुन्छ नि त, खाली टाइममा स्टाफहरू त्यतिकै मोबाइल खेलाएर बस्नुभन्दा आफूले सिकेको छ नि त फ्रेन्च फ्राई कसरी बनाउनुपर्छ, मोमो फ्रोजन कसरी बनाउनुपर्छ, स्टक कसरी राख्नुपर्छ, त्यो कति टाइमसम्म चल्छ त मलाई थाहा छ।
हजुर हो हो
त्यो भन्दा त्यो पनि गरेर फेरि राम्रो पनि भयो कि एउटा होटेल रेस्टुरेन्टहरूले बनाउनु नभ्याउँदाखेरि के भयो त, त्यहाँबाट अर्डर गर्ने कि, अनि बनाउनु परेन, उनीहरूलाई पनि सहज भयो।
हो
फ्रेन्च फ्राईहरूलाई पनि त्यहाँबाट, फ्रेन्च फ्राई त अब नेपालमा पनि प्याकेटहरू बाटोबाटोतिर सुपर मार्केटतिर त पाइने नै भयो, तर हाम्रो पनि पाइन्छ कि।
हो हो
हामीले चाहिँ त्यसरी चाहिँ गरेका छौँ। आफूले सिकेको कामलाई चाहिँ त्यहाँबाट नि स्टाफले पनि सिकोस्, अरू सबैले चाहिँ जानोस् भन्ने नै हुन्छ कि।
भने जस्तै एउटा मासु होइन, मासुको आइटमहरू चाहिँ मासु फ्रिजमा नपकाइकन कतिसम्म राख्न मिल्छ?
डिप फ्रिजमा 6 महिना राख्न मिल्छ।
डिप फ्रिजमा
डिप फ्रिज भनेको -18 डिग्री सेल्सियस
6 महिनासम्म एउटा फ्रिजमा चाहिँ राखेर खान मिल्यो।
खान मिल्छ। फेरि त्यसलाई प्रोसेस हुन्छ, डिप फ्रिजमा त आइस हुन्छ पुरै, आइस भएपछि त्यसलाई थविङ गर्नुपर्छ, त्यो आइस जानलाई थविङ गर्ने मेसिनमा राख्नुपर्छ, अनि त्यो मेसिनपछि त्यो आइस पग्लिन्छ, आइस पग्लेपछि बल्ल युज गर्ने हो।
हजुर हजुर। कति जस्तै तपाईँले चाहिँ अब बढी जसो बिफहरू अथवा बिफको कुरो होइन, पोर्कहरू बेच्नुहुन्छ, त्योहरू सबै डिप फ्रिजमा राख्नुहुन्छ अथवा के हो?
हजुर, फ्रिजमै राख्छु सबै, मासुको छुट्टै, भेजको छुट्टै, फ्रोजन मोमो छुट्टै, फ्रेन्च फ्राईको छुट्टै, जस्तै कोकको छुट्टै, बियरको छुट्टै, पेप्सीको छुट्टै छ नि त, सबै सँगै राख्दा चाहिँ क्रस कन्टामिनेसन भन्ने हुन्छ।
सँगै सँगै राख्दा चाहिँ के हुन्छ?
कन्टामिनेसन भन्ने पनि पढ्नुपर्छ कि, हामीले त पढिसकेको होइन।
हजुर हजुर हजुर।
क्रस कन्टामिनेसन, भेजिटेबल काट्ने पनि छुट्टै हुनुपर्छ, मासु काट्ने, मासु पनि दुई थरी हुन्छ, एउटा रेड मिट, रेड मिट भनेको चाहिँ तपाईँको बिफ होइन, बफ, त्यस्तो रेड मिटमा भयो।
अर्को हजुर हजुर
पोल्ट्रीमा चाहिँ तपाईँको चिकन, तिनीहरू चाहिँ मिट मात्रै पर्छ कि।
हजुर
रेड मिट कतिले खान्छन्, कतिले खाँदैनन्, कतिले चाहिँ पोल्ट्री मात्रै खान्छन्, त्यो पनि फरक फरक हुन्छ कि।
हजुर
मासु कुन चपिङ बोर्डमा काट्ने, कुन फ्रिजमा राख्ने, कुन कलरमा राख्ने पनि हुन्छन्, अझ कलर कोडिङ पनि हुन्छ, त्यतिसम्म हुन्छन् क्या।
हजुर
खानालाई सुरक्षित राख्नलाई धेरै हासाब पढेपछि, अब यो जुन पढिसकेपछि पढेर मात्रै पनि हुँदैन क्या, फेरि स्रोत साधन सबै पनि पाउनु पऱ्यो। नेपालमा त्यो सबै गर्न सम्भव छ, कति सम्भव छ भन्ने फरक हुन्छ क्या। तर सम्भव भएसम्म सेफ किचनले चाहिँ हरेक चिजलाई चाहिँ म्यानेज गरिरहेछौँ, सक्दो सेवा नै दिइरहेछौँ होइन। सबै कुराको चाहिँ जस्तै एउटा चिकन सिजलर बनाउँदैन त्यसमा कति ग्राम हाल्ने, कसरी दिने, त्यो पहिल्यै छुट्याएर चाहिँ रेडी गरेर राखेको हुन्छ कि, राख्नुपर्ने हुन्छ कि। अनि पो कस्टमरले फास्ट सर्भिस हुन्छ, ट्याक्क आयो ट्याक्क ग्रिल गर्यो ट्याक्क पठाइदियो।
मतलब तपाईँको सर्भिस छ नि, टेबलमा बसेको अथवा अर्डर गरेको कति मिनटपछि सर्भिस हुन्छ काठमाडौँ उपत्यकामा?
हजुर, त्यो खाना हेरेर हुन्छ कुन खानालाई। अब होल ग्रिल चिकन आयो, होल तन्दुरी आयो भने त्यसलाई 30 मिनट, 35, 40 मिनट लाग्छ।
हजुर
त्यो त मजाले भित्रसम्म पाक्नु पऱ्यो, फुल चिकनै पाक्नु पऱ्यो, त्यस्तो आइटम हेरेर हुन्छ।
हो।
तपाईँको फ्रेन्च फ्राई आयो भने रेडी हुन्छ त्यो, 1 मिनटदेखि 2 मिनटमा टेबलमा पुगिहाल्यो। जस्तो खानाको नि सबै परिकार, सुपको होइन, एपेटाइजरको, स्न्याक्सको, मेन कोर्सको, सलादको, अनि स्विटको होइन, डेजर्टको, सबै डिपार्ट छुट्याएको हुन्छ कि। खाना मात्रै भन्छन् मान्छेले होइन, त्यो कुराहरूको चाहिँ अलिकति मान्छेले हेर्दैन कि।
त्यस हो हो।
सेफ किचनमै आएर तपाईँले मेनु हेर्नुभयो भने त्यहाँ के छ, पहिला सुप छ होइन, एपेटाइजर छ, स्न्याक्स छ होइन, अनि मेन कोर्स छ, अनि सलाद छ, अनि डेजर्ट छ, त्यसरी हुन्छ कि मेनु चाहिँ
खानाले स्वास्थ्यमा तपाईँले अघि भन्नुभयो, स्वास्थ्यमा असर पार्ने अथवा फाइदा गर्ने भनेकै खानाले हो। कस्तो खाना खान्छौँ मान्छेको जीवन स्वास्थ्य पनि त्यही खालको हुन्छ भन्नुभयो तपाईँले होइन।
हो। हजुर,
मानव स्वास्थ्यले खानुपर्ने चाहिँ शाकाहारी रहेछ कि मांसाहारी रहेछ? मान्छेले के खानुपर्छ? मासु खान ठिक हो स्वास्थ्यको लागि?
स्वास्थ्यको लागि शाकाहारी एकदम बेटर हो। शाकाहारी पनि दुईवटा हुन्छ, तपाईँले यो कुरा थाहा छ कि थाहा छैन। एउटा भेज मात्रै भन्ने हुन्छ, एउटा भेगन भन्ने हुन्छ कि, दुईवटा।
हजुर। भेगन चाहिँ के हो?
भेगन भनेको चाहिँ दही, दुध, चिज पनि नखाने, बेसार पनि नखाने, शुद्ध शाकाहारी चाहिँ भेगन। भेगन रेस्टुरेन्ट पनि अहिले त एक दुई चारवटा नेपालमा नै आइसकेको छ होइन। त्यो दुईवटा भेज छुट्टै हो।
भेजिटेरियन र भेगन छुट्टै।
भेजिटेरियनभित्र चाहिँ तपाईँको बेसारदेखि नुनदेखि तपाईँको चिज पनिरदेखि दही दुध सबै पर्ने भयो। भेगनमा चाहिँ त्यो पनि पर्दैन कि, त्यो पनि खाँदैन, खानुहुन्न भन्ने हुन्छन् धेरै। अब धर्मगुरुहरूले त त्यस्तो गरे हुन्छन्। त्यो गर्नु राम्रो हो, कतिसम्म सम्भव हुन्छ होइन। अब हामी त बाल्यकालदेखि तपाईँको चाहिँ मासु खाएर होइन, भेज खाएर हरेक चिज खाइरहेको हुन्छ नि त। अब हामीले चट्ट छोडौँ त हामी रोगी हुन्छौँ, त्यस्तो हुन्छ। जे हामीले खाइरहेछ, जे हाम्रो शरीरले चाहिरहेछ त्यो पाएन भने हामीले त सम्भव हुन्छ त? हुन्छ, तर बिस्तारै बिस्तारै त प्रोसेस गर्दै गयो भने फेरि असम्भव भनेको संसारमा केही पनि छैन, हर चिज सम्भव छ।
तपाईँ शाकाहारी हो कि मांसाहारी अथवा के खानुहुन्छ तपाईँले बढी जसो?
म त हर चिज खाइसक्यो, हर चिज टेस्ट गरिसक्यो होइन। तपाईँले अब त्यो कसरी भन्नु, एउटा त फुड डिपार्टमा काम गरिसकेपछि खानै पर्ने पनि भयो कतिपय ठाउँमा होइन, नखाए पो भोकै बस्नुपर्ने अवस्था आयो। त्यसपछि त भोकै बस्नुभन्दा त खानु बेस भयो।
कतिपय के हुन्छ भने सेफहरू प्राय चाहिँ अलिकति मोटो घाटै हुन्छ, तपाईँले चाहिँ कसरी मेन्टेन गर्नुभयो?
सेफहरू मोटो घाटो धेरै नै हुन्छन्। मैले अरबिक सेफहरू झन् यत्र यत्र हुन्छन् होइन, अनि झन् यो अमेरिकनहरू पनि त्यस्तै छन्। नेपाली हेर्नुहुन्छ भने हाम्रो सेफ एसोसिएसनको सरहरू यति मोटो मोटो हुनुहुन्छ होइन। किन हुन्छन् भन्दाखेरि उनीहरू चाहिँ म चाहिँ सेफ हो, मैले काम गर्नुहुन्न, म चाहिँ टेबलमा बस्नुपर्छ, मैले चाहिँ अर्डर दिनुपर्छ, मैले चाहिँ अलिकति म्यानेजमेन्ट हेर्नुपर्छ भन्ने मात्रै हुन्छ। म चाहिँ के छु भने तपाईँले सेफ किचनमै आउनुभयो भने म भाँडो माझिरहेको पनि देख्नुहुन्छ, म खाना पकाइरहेको पनि देख्नुहुन्छ, कहाँनिर भ्याएन त्यहाँनिर गरिरहेको हुन्छ। किचन भनेको यस्तो हो कि दौडिने हो कि एक्सर्साइज गर्ने, त्यहाँनिर भेजिटेबलमा जानु पऱ्यो कि यहाँनिर मासुमा जानु पऱ्यो कि त्यहाँ, त्यही त हो नि, यताबाट उता, उताबाट यता, यताबाट उता रनिङ हुन्छ कि एकदमै एक्सर्साइज हुन्छ। अनि सेफहरूले चाहिँ म चाहिँ सेफ भइसक्यो, मैले काम गर्नुहुन्न भन्ने मानसिकता हुन्छ। तर अहिले विदेशीहरूले चाहिँ अलिकति सबै सेफले काम गर्नुपर्छ भन्ने नै हुन्छ। अहिले चाहिँ अलिकति नेपालमा पनि छ गर्नुपर्छ है भन्ने चाहिँ।
जे होस् तपाईँ एक्सर्साइज बढी भएर हो तपाईँको ज्यान मेन्टेन भएको?
एक्सर्साइज पनि म काम पनि धेरै नै गर्छु। अहिले पनि म 18 घन्टाभन्दा प्लस काम गर्छु।
18 घन्टा खट्नुहुन्छ
हजुर, बिहान 9 बजीदेखि अब सधैँ त सकिँदैन रहेछ गर्दै जाँदाखेरि होइन, जिउले पनि थाम्न नसकेको रहेछ।
तपाईँ? हजुर,
अस्ति एकचोटि त 24 घन्टा गर्नु पऱ्यो,
24 घन्टा नसुतिकन।
बिजी भइदियो, त्यहाँबाट 2-3 जना स्टाफ आइदिएनन्, त्यसपछि त आफैले गर्नु पऱ्यो। अर्डर आएको आएकै सबै क्यान्सल गरेर त भएन,
हजुर।
सबै आफैले गरेर फेरि भोलिपल्टदेखि सबै हायर गरेर फेरि त्यस्तो गाह्रो हुन्छ क्या नेपालमा। अब के गर्ने, अब जबरजस्ती स्टाफलाई चाहिँ गर्नै पर्छ, आउनै पर्छ भनेर भएन, आउँदैनन्, गरिदिँदैनन्। अनि त्यसले गर्दाखेरि समस्याहरू आउँछन्। त्यतिखेर पनि म 24 घन्टा गर्न पनि गर्छु पनि, गरी पनि रहेको छु।
नेपालमा व्यवसाय सम्भव छैन भनिरहनेहरू पनि छन्। अनि अर्को कुरा चाहिँ नेपालमा केही हुन्न भन्ने मानसिकताले विदेश पलायन भइरहेको छ। तपाईँ त देशदेखि विदेश सबै बुझेर पनि आउनुभयो, के नेपालमा सम्भव छ कि छैन?
नेपालमा धेरै सम्भव छ,
सम्भावना देख्नुहुन्छ तपाईँले?
धेरै छ, तर एक अर्काले सपोर्ट गर्नु पऱ्यो कि। नेपालमा मैले यत्रो गर्दाखेरि के देख्यो भने एक अर्कालाई हेप्ने, एक अर्कालाई गरेको देखि नसहने, एकले अरूलाई कमाएको देखि नसक्ने, त्यो मानसिकता हटाउनुपर्छ, मेहनत गर्नुपर्छ।
तपाईँले रिस गर्नेहरू छन्,
धेरै छन्, धेरै छन्, दुश्मन धेरै छन्, हुँदो रहेछ नि, त्यो नहोस् भन्छु क्या म चाहिँ।
दुश्मन छ तपाईँको।
किन गर्ने, हामी हातैमा आलो गरेर गरौँ, तपाईँले चाहिएको ठाउँमा तपाईँले सहयोग गरौँ, मलाई चाहिएको ठाउँमा मलाई सहयोग गरौँ, त्यसरी गर्नुपर्ने हो। त्यो नहुँदो रहेछ कि। त्यो भएको कारणले चाहिँ विदेश जानुपर्ने, अथवा विदेश जानुको पनि एउटा अर्को पनि अर्थ छ। के छ भने रोजगार छैन भने नि, रोजगार जति पनि छ क्या, सेफ किचनमै अहिले पनि छ। अनि काम गर्न इच्छा नै छैन, खालि विदेश जान्छु भन्छन्।
जे होस्।
किन भन्छन् भन्दाखेरि म विदेश गएपछि धेरै पैसा कमाउँछु कि, म त भयङ्कर पैसा कमाउँछु यहाँ विदेशमा गएपछि, अनि फ्यामिलीले खुसी राख्छु, घर बनाउँछु, सब गर्छु भन्ने सोच हुन्छ। त्यो सोच नै होइन। म चाहिँ के भन्छु भने मेहनत गर्नु, मेहनतबाट सिप सिक्छ, केही सिप जानुहोस्, तर विदेश पनि जानुपर्छ, हरेक देश पनि जानुहोस्, हेर्नुहोस्, बुझ्नु। त्यहाँ गएपछि धेरै कुरा बुझ्छ क्या, जाँदा पनि यसो घुम्दा त मान्छेले कति कुरा सिक्छ, त्यस्तो हुन्छ कि।
हजुर।
तर मेहनत चाहिँ गर्नुहोस् कि, नेपालीहरूले मेहनत गर्नै छोडिसकेको जस्तो देखिन्छ मैले हेर्दाखेरि पनि, मेरै रेस्टुरेन्टमा हेर्दा पनि त्यो देखियो कि मेहनत गर्नै नखोज्ने अनि कसरी फल पाउँछ। मेहनत गरेर विदेशै जानुपर्छ, सिक्नुपर्छ, देख्नुपर्छ, हेर्नुपर्छ, तर केही सिप सिकेर, केही ज्ञान लिएर होइन, जस्तै कुकमै जान्छौ भनेर कुक पहिला आफू कुक गर्न सक्छ कि सक्दैन भनेर जानु पऱ्यो नि। हावा आधारमा विदेश जान्छु भन्छन्, दौडिन्छन् दौडिन्छन्, त्यसमै खेरो भइरहेछन् अहिले।
भनेपछि सिप नसिकन जाँदा अप्ठ्यारो छ त्यहाँ।
धेरै अप्ठ्यारो छ। अहिले त झन् भाषा सिक्न पाउँछ, सिप सिक्न पाउँछ, त्यो पनि गर्दैनन्। कति कन्सल्टेन्सी खोलेका छन्, कति के गरेछन्, त्यहाँबाट सिकेन भयो अथवा आफै लागि परेर मेहनत गरेर सिकेर गएको भए त काहीँ पनि फेल हुँदैन। म काहीँ फेल भएन।
जे होस्, तपाईँ अहिले जसरी काम गरिरहनु भएको छ तपाईँ होइन, तपाईँलाई अघि भन्नुभयो अरूले रिस गर्छन् भन्नुभयो, जस्तै प्रतिस्पर्धी तपाईँको होटलहरू नै हुन्छन् अथवा के हो?
हजुर। त्यसप्रति होटेलहरू पनि हुन्छन्, वरिपरिको पनि हुन्छन्, आफ्नो आफन्त पनि हुन्छन्, सबै हुँदो रहेछ मेरो भोगाइमा है। त्यो म झुट बोल्न, ढाँट्न, छल्न त्यो मलाई मन पनि पर्दैन, म भन्दैन भन्ने। तर सत्य कुरा चाहिँ भन्दाखेरि चाहिँ तितो हुँदो रहेछ कि सबैलाई। यो हो है भन्दाखेरि चाहिँ झट्ट हेर्दा चाहिँ तितो हुन्छ, तर त्यसको फल चाहिँ त्यही नै हो क्या।
वास्तविकता चाहिँ त्यही हो, रियालिटीमा तपाईँले कुरो गर्नुहुन्छ।
हो,
जे होस्, नेपालमा सम्भावना छैन भन्ने चाहिँ त्यो एउटा भ्रम,
भ्रम मात्रै गलत हो। मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्, अझ होटेल रेस्टुरेन्टमा त अझ नयाँ केही गर्नुहोस्, धेरै छ। अहिले त एउटै बिल्डिङमा 3वटा 4वटा चाहिँ खोलिरहेको तपाईँले देख्नु भएको छ।
तर व्यवसाय डुब्दैछ भन्छन् नि, पहिला जस्तो व्यवसाय छैन भन्छन् नि।
त्यो त अहिले क्राइसिस छ, त्यसलाई कसरी लाने भन्ने नै छ। अहिले हाम्रो पनि त सेफ किचनमा पनि पहिला जस्तो भएको भए त अहिले कहाँ पुगिसक्थ्यो होला होइन, पहिला जस्तो त छैन। तर आँटिनु भएन नि त, पहिला जस्तो भएन। अहिले व्यापार भनेको आज हुन्छ भोलि हुँदैन, पर्सि हुन्छ, कहिले हुन्छ कहिले हुँदैन। त्यसरी आँतेर डराएर चाहिँ बन्द गर्ने त्यो गर्ने भएको देखिन्छ। एक त सिप नभएर खोल्या हुन्छन् कि होटेल रेस्टुरेन्ट व्यवसाय जुन गर्नुपर्ने हुन्छ नि, जुन क्षेत्रमा आफू पोख्त छ, जुन क्षेत्रमा चाहिँ आफूले जानेको छु होइन, जुन क्षेत्र चाहिँ आफू चाहिँ गर्न सक्छु, क्षमता छ, त्यो क्षेत्रमा लाग्नुपर्ने हो क्या। त्यो क्षेत्रमा नलाग्ने होइन। अनि म चाहिँ अब खाना पकाउन जान्छु, जानेको हुन्छु, म चाहिँ अब तपाईँ जस्तो पत्रकारको काम गर्न थाल्यो भने त्यो ठिक छ त? त्यसले गर्न सम्भव छ त?
भनेपछि ज्ञान सिप नभइकनै होमिरहेका छन्।
हो, भएको त्यही हो, कारण त्यति मात्रै फरक हो। आफू जुन सिप म आफू एउटा यस्तो पनि रहेछ, इन्ट्रेस्ट हुनुपर्छ क्या मान्छेमा।
त्यो क्षेत्रमा इन्ट्रेस्ट हुनु पर्यो।
इन्ट्रेस्ट भयो भने त्यो क्षेत्रमा अनि मेहनत हुनुपर्छ।
बिजनेसमा नम्बर वान कसरी हुने त?
बिजनेसमा नम्बर वान धेरै छन् नि, छैन? नेपालकै कति नम्बर वानहरू छन् होइन। बिजनेसमा नम्बर वान हुन्छन्, तर एकैचोटि हुन खोज्छन् नेपालीहरू, एकैचोटि हुँदैन, हुँदैन, त्यो सम्भव हुन्छन्, तर पर्सिपल्ट सिद्धिएको पनि देखाएको छन् होइन।
एकैचोटि हुँदैन।
त्यसरी हुने होइन कि, बिस्तारो बिस्तारो एक स्टेप एक स्टेप एक स्टेप एक स्टेप गयो भने त्यो अवश्य नै सफल हुन्छ।
ए,
अनि मेहनत चाहिँ गर्नै पर्छ, मेहनत बिना फल पाउँदैन।
मेहनत चाहियो। तपाईँले अहिले पछिल्लो समयको व्यवसायहरू कतिपयले अब एउटा आफ्नो पेसाप्रति तपाईँले अघि इन्ट्रेस्टको कुरा गर्नुभयो, कतिपयले आफूले गरेको पेसै मन पर्दैन कि यसलाई कसरी लिनु त?
मन पर्दैन भने चेन्ज गर्ने, तर
जुन म पेसा गरे पनि यो पेसाको बारेमा यो ठिकै छैन भन्ने कतिपयको मानसिकता हुँदो रहेछ क्या।
त्यसले व्यापार व्यवसाय गरेर खाँदैन। अब सबै चिज ठिक छैन, यो पनि ठिक छैन, त्यो पनि ठिक छैन भनेर त भएन।
त्यसले जुन सेक्टरमा
ठिक कहाँनिर भएन भने त्यो त खोज्नु पऱ्यो नि होइन, त्यसरी जाने हो कि। मलाई चाहिँ त्यस्तो लाग्छ, अब सबैले त्यस्तो नलाग्न सक्छ होइन, यो ठिक छैन
पेसाप्रति आफूले आफूलाई गर्व गर्नु पर्यो।
हो। पेसाप्रति माया गर्नुपऱ्यो, पेसालाई गर्व गर्नुपऱ्यो, आफ्नो गरिएको मेहनतको फल के हो भन्ने बुझ्नु पऱ्यो होइन। त्यसरी नै हुने हो नि त। म पनि त कुनै धनाढ्यको छोरा होइन, म पनि गाउँबाट आएको, म पनि चाहिँ दुःख गर्दै अहिले पनि गरिरहेको छु। धेरै कमाउँछु, धेरै चाहिँ बनाउँछु भन्ने मात्रै पनि सोच होइन कि सेवा भावले होइन। रेस्टुरेन्ट होटेलहरू खोल्छन् अहिले, खालि चाहिँ कमाउने मानसिकताले मात्रै खोल्छन् क्या। जति पनि होटेल रेस्टुरेन्टहरू खोल्छन् केही सेवा दिउँ, केही नयाँ दिउँ भनेर खोल्दैन,
कमाउने हिसाबले।
कमाउने हिसाबले मात्रै खोल्छन्। त्यसले गर्दा पनि राम्रो नभएको कि म चाहिँ देख्छु। कमाउने अनि त्यो रेस्टुरेन्ट होटेलको अनुभव नभएर खोल्छन्, लगानी गर्छन्, पैसा छ के गर्ने रेस्टुरेन्ट होटेल खोल्ने, त्यसरी गर्ने होइन।
पैसा केमा छ त नेपालमा? के व्यवसाय गर्दा चाहिँ हुन्छ?
हरेक चिजमा छ पैसा, हरेक चिजमा छ।
नेपालमा जुन व्यवसाय गरे नि हुन्छ,
जुन मेहनत र लगनशीलता हुनु पर्यो, आफ्नो पेसालाई माया गर्नु पर्यो,
तर कतिपयले होटल व्यवसाय गर्यो, फेरि अर्को सैलुन, फेरि सैलुनबाट फेरि अर्को जाँदाखेरि फेरि कपडा पसलमा जान्छ, फेरि कपडा पसल गर्दाखेरि केमा चाहिँ पैसा छ भन्ने हुन्छ नि त मानसिकता,
सबै चिजमा छ। तपाईँले यो पत्रकारिता गर्नुहुन्छ नि, यसलाई तपाईँले जति मेहनत गर्नुभयो यो यसमै छ फेरि। त्यस्तो हो कि म जति खाना पकाउनेमा म मेहनत गर्छु त्यसमै छ कि। सबै कुरा सबै ठाउँमा आफ्नो ठाउँमा छ।
तर अरूको मात्र देख्ने हुन्छ कि।
अरूको मात्रै देख्ने आरिस गर्ने, त्यही भएर चाहिँ एउटा खोल्छन्, फेरि छोड्छन्, अर्को खोल्छन्, अरू गर्छन्, त्यो भएको भएर त्यस्तो भएको हो कि। त्यस्तो हुनु नपर्ने हो कि नगर्नुपर्ने मेरो
सिप नआइकन भनेपछि चाहिँ लगानी छ, पैसा छ, तर सिप छैन, त्यसरी डुब्ने हो भन्नुभयो तपाईँले जुनसुकै व्यवसाय गर्दा।
चाहिँ मेन जुनसुकैमा पनि मैले देखेको त्यही। अब पैसा छ, लगानी गरिदिएको छ, अब कामदारको भरमा छोडिदिएका छन् है, हुन्छ। अझ ठुल्ठुलो सेफ हायर गर्छन् होइन होटेलहरूले त है, राम्रो विदेशी सेफहरू पनि लिएर चाहिँ हायर गरेको होटेलहरू पनि छन् अहिले होइन। तिनीहरूले पनि कति लाख लाख दिएर राखिदिन्छ। त्यसरी मात्रै पनि चल्ने होइन कि आफू पनि थाहा हुनु पऱ्यो नि त्यहाँ भित्री के छ त, त्यहाँ कहाँसम्म कसरी जाँदा चाहिँ फाइदा हुन्छ, त्यो के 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 गर्दा कसरी हुन्छ भन्ने नै थाहा हुनु पऱ्यो कि मेन कुरा। जस्तै मलाई खानाको बारेमा त्यो पकाउनेदेखि प्रोसेस नेपालमा सम्भव नभयो भने मसँग त ज्ञान त छ नि, सिप त छ नि,
हो
तर केही समयपछि त म त्यसलाई पनि भित्राउँदैछु नि। अहिले पनि म सबै टेस्टरहरू ल्याउनुदेखि होइन, प्रेजेन्ट गर्नुदेखि मेरो अरूको भन्दा धेरै फरक छ नि। एक त हामी 24 घन्टा जस्तै खोल्छौँ, त्यही फरक भयो, सबैले चाहिँ सेवा पायो, राति भयो नि दिउँसो भयो नि होइन।
हो हो। त्यस तपाईँले बढीभन्दा बढी घन्टा सेवा दिने होइन, फुड अर्डर गऱ्यो भने डेलिभरी चार्ज लाग्छ कि लाग्दैन, के हो यसबारे बुझाउँ।
हजुर, डेलिभरी चार्ज चाहिँ यस्तो हुन्छ, हाम्रो अनलाइन डेलिभरी कम्पनीहरूसँग चाहिँ मिलेर गरे हुन्छ।
हजुर।
जस्तै पठाओ फुड, फुडमान्डो, भोजडेल, WL भन्नेहरूसँग हामी चाहिँ मिलेर सहकार्य गरेर चाहिँ उनीहरूले डेलिभरी गरिदिने, हाम्रो खाना उहाँहरूले लगिदिने गर्नुहुन्छ क्या। तिनीहरूसँग मिलेर गरे हुन्छ, उनीहरूले डेलिभरी चार्ज लिन्छ।
हजुर,
तर तपाईँहरूले अर्डर गर्नलाई त्यही फुडमान्डो, भोज, पठाओ, WL नै गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो चाहिँ सेफ किचनमा, सेफ किचनको पेजबाट अथवा इन्स्टाग्रामबाट पनि म्यासेजको भरमा तपाईँको घरमा, अफिसमा होइन, रेस्टुरेन्टमा अब चाहिने अर्डर गर्न सकिन्छ घरमै बसेर।
अर्डर गर्न सक्नुहुन्छ।
अथवा तपाईँ बिहान 9 बजीदेखि बिहानकै 3 बजीसम्म रेस्टुरेन्टमा आएर मजाले म सेफ किचनमा आएर खान्छु भन्न पनि पाइयो, त्यहीँ बसेर इन्जोय गर्न पनि पाइयो।
डेलिभर गर्ने व्यक्तिहरू राख्नु भएको छ तपाईँले, स्टाफहरू छुट्टै?
छ। हजुर, छुट्टै पनि छ। प्लस हाम्रो म्यासेज हेर्ने, रिप्लाई गर्ने, फोन गर्ने छुट्टै डिपार्टलाई जिम्मा दिएको छु। त्यसरी गर्नुपर्ने हुन्छ कि अहिले डिजिटल मार्केट त्यसलाई मैले गर्न चाहिँ खोजेको छु, कतिसम्म सम्भव हुन्छ।
हजुर।
लेट नाइटमा चाहिँ अलिकति समस्या आउँदो रहेछ क्या, अर्डर गरिदिने अनि सुत्दिने क्या। दाइ मैले त हिजो तपाईँकोमा अर्डर गरेको छु, भोलिपल्ट आएर म त निदाएछु, अब के भयो त, त्यो त पकाएर उहाँ लोकेसनमा पुगिसक्यो,
अनि अब के हुन्छ,
अब क्यान्सल,
म फर्काउनु पर्यो, दुःख धेरै भयो।
फर्काउनु पऱ्यो, दुःख धेरै। त्यो चाहिँ रातिमा चाहिँ धेरै छ, त्यस्तो चाहिँ नगरिदिएको भए त्यस्तो। अझ कतिले त 2-3वटा 4-5वटा रेस्टुरेन्टबाट अर्डर गर्छ, जुनबाट पहिला आइपुग्यो त्यो मात्रै रिसिभ गर्ने नि, अरूलाई वास्तै नगरिदिने, रिसिभै नगरिदिने, त्यस्तो पनि गर्दो रहेछ। देखियो भोग्दै जाँदाखेरि होइन। अनि कतिले चाहिँ यो चाहिँ विकृति हो, यस्तो नगर्न म चाहिँ आग्रह गर्छु।
यो विकृति हो यो।
कतिले चाहिँ राम्रो गर्नुभयो, यस्तो राम्रो, हामी रातभरि खाना नपाएर चाहिँ भोकाएर खोज्दै खोज्दै गुगलमा सर्च गर्दै यहाँ आइपुग्यो, खाना पायो, धेरै धेरै धन्यवाद भन्नेहरू पनि धेरै छन्। फेरि कतिपय यस्तै पत्रकारहरू पनि आउने गर्नुहुन्छ, दाइ तपाईँले के सेवा गर्नु पऱ्यो भन्ने खालको पनि हुन्छ। कति कहाँ कहाँ सुटिङ गरेर कतै खान नपाएर होइन, गुगल सर्च गरेपछि हाम्रो ओपन भनेर देखाउँदो रहेछ, यहाँ म यस्तो घुमेर आयो दाइ, मलाई त खान पायो, धेरै धेरै राम्रो भयो, तपाईँले यस्तो राम्रो गर्नुभएको छ भन्ने खालको पनि धेरै छन्, छैन भन्न मिलेन।
हो। भनेपछि रातिको बिचमा पनि तपाईँको खुल्ला भइसकेपछि सेवा ग्राहकहरू खुसी हुनुभएको छ।
एकदमै खुसी छन् धेरै जसो चाहिँ, किनभने उनीहरूले पनि त सेवा पायो नि त।
हो।
महँगो सस्तो आफ्नो ठाउँमा छ, तर मेरोमा फेरि त्यस्तो महँगो पनि छैन, सबै रिजनेबल प्राइसमै छ।
55 रुपियाँमा बर्गर पाउँछ।
55 रुपियाँमा बर्गर पाउँछ, 60% भन्दा अफ मटका बिरयानी अहिले हामीले अफर चलाइरहेको छ पठाउ फुडबाट, तपाईँहरूले त्यहाँबाट अर्डर गर्न पनि पाउनुभयो।
जस्तै तपाईँबाट अर्डर गऱ्यो भने 60% पाइन्न। पठाओ फुड
हजुर पाइन्छ, पठाउ फुडबाट सेफ किचनकोबाट गऱ्यो भने मटका बिरयानीमा अहिले 60% अफ चलाइरहेको छौँ हामीले।
त्यो भनेको त कसरी धान्नुहुन्छ तपाईँले खर्च?
यस्तो हुन्छ, त्यो पनि मिनिमम अर्डर भन्ने हुन्छ कि, त्यसमा पनि कतिसम्म गर्ने भन्ने हुन्छ होइन, कतिसम्म गर्न पाइन्छ भन्ने हुन्छ कि।
तपाईँको भनेपछि मटका बिरयानी यति एमाउन्टको गऱ्यो भने यतिमा यति पर्सेन्ट भन्ने हो।
अब त्यो त सिस्टमले नै देखाउँछ, तपाईँले ठ्याक्क थिच्ने बित्तिकै सेफ किचनको उसमा गएर पठाउ फुडको सेफ किचन सर्च गरेर त्यहाँ गएर आइटम क्लिक गर्ने बित्तिकै तपाईँले यो यो गर्नुपर्छ भनेर ठ्याक्कै अगाडि आउँछ, अनि यति यतिको अर्डर गर्नुपर्छ भनेर नि त्यो पनि आउँछ कि।
दर्शकहरूले अहिले रातको समय पनि हेर्न सक्नुहुन्छ नि त, होइन?
हजुर,
रातको समयमा अथवा अहिले बिहान मानौ 1 बज्यो भने पनि काठमाडौँ उपत्यका कहाँ कहाँ डेलिभर हुन्छ तपाईँको?
काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लामा चाहिँ हामीले डेलिभरी दिन्छौँ। त्यो पनि अनलाइनको माध्यमबाट पनि, अनि सेफ किचनको पेजबाट अथवा इन्स्टाग्रामबाट, फोन नम्बरबाट पनि गर्दा हुन्छ।
फोन नम्बर चाहिँ दिनु न, फोन नम्बर दिनु मिल्छ कि? फोन नम्बर दिनुहोस् त, उहाँहरू चाहिँ अहिले रातको समयमा कहीँ।
अहिले रातको समयमा पनि तपाईँले सेफ किचनको पेजबाट पनि म्यासेजको भरमा तपाईँले कुन कुन आइटम चाहियो त्यहाँबाट पनि गर्न पाइयो, अथवा फोन गरेर तपाईँ अर्डर गर्नुहुन्छ अब वाट्सएपमा अथवा केहीमा गर्नुहुन्छ भने नि हाम्रो टेलिफोन नम्बर रहेको छ 014579266, अनि मोबाइल नम्बर रहेको छ 984970000207।
हजुर,
यसमा कल गरेर तपाईँले दिउँसो होस्, राति होस्, बिहान होस्, अफिसमा होस्, घरमा होस् होइन, तपाईँ त्यहीँ आएर खान मन लाग्यो त्यहीँ आएर पनि खान पाउनेछ।
यसमा
त्यति चाहिँ हामी
तपाईँको त्यो चाहिँ मतलब मेनु चाहिँ कसरी प्राप्त गर्नुहुन्छ उहाँहरूले?
त्यहीबाट मेनु नै त्यसकै लागि चाहिँ मैले सेफ किचन पेजबाटै म्यासेज गर्नुहोस् भन्न खोजेको, किनभने त्यहाँ चाहिँ मेनु अपडेट हुन्छ। तपाईँले केही चाहियो भन्ने बित्तिकै कुन आइटम चाहियो भनेर मेनु आउँछ, अनि त्यसबाट चाहिँ मलाई यो चाहियो भन्यो भने चाहिँ पेजबाट गऱ्यो भने चाहिँ तपाईँले सजिलो पनि अनि सधैँ गर्नलाई पनि सजिलो भयो। ठ्याक्क सेफ किचनमा गयो,
जस्तै घरमै बसेर चाइनिज खाना खाऊँ भन्दा पनि मिल्यो,
मजाले मिल्यो। त्यो सेवा हामीले दिँदै आएको पनि हो।
घरमै बसेर।
पहिला चाहिँ धेरै गाह्रो थियो, रातिको समयमा पुलिसहरूले धेरै दुःख दियो होइन, पछि पछि चाहिँ अब कानुनी रूपमा आइसकेपछि चाहिँ राम्रो भयो होइन।
हजुर,
म त 2 3 4 5 चोटि त पुलिस चौकी लगिसक्यो मलाई, त्यति गर्दा पनि म डराइनँ कि।
जस अहिले त तपाईँलाई त्यस्तो समस्या छैन।
अहिले त समस्या छैन, अहिले त जति खोले नि अब कानुनमा त ट्याक्स तिरेको हुन्छ नि त, रातिकालीनमा त ट्याक्स तिरेको हुन्छ, कर तिरेको हुन्छ।
हो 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 हो। त्यस तपाईँ जानु पुलिस चौकी जानुभयो, तपाईँ फर्किनुभयो, जानुभयो फर्किनुभयो।
फेरि डराएन, अब बन्द गर भन्यो, ए भन्दै गर्छ, म गर्दै जाउँ न, मैले गलत केही गरेको छैन होइन, मैले त सेवा दिइरहेको छु सबैलाई, सेवा दिएको हो नि त खासमा।
हो, अहिले त त्यस्तो छँदै छैन, तर त्यो बेला दुःख लाग्थ्यो तपाईँले
किनभने सबैले त्यो बेला त धेरै दुःख लाग्थ्यो नि, आउँथ्यो त्यत्रो भरिभरि यताभरि उताभरि किचनभरि कस्टमर हुन्छ होइन, सबलाई उठाएर लखाटिदिन्छ,
होइन? भनेपछि उहाँहरूले अर्डर गरौँ खाना पनि खानु पाउँदैन।
पाउँदैन, उठाइदिन्छन् उनीहरू नै।
तर अहिले त छैन त्यस्तो।
अहिले पनि छन् धेरै,
होइन, मतलब अहिले तपाईँको होटलमा त्यस्तो
हाम्रोमा चाहिँ अहिले कानुनी रूपमा खोल्न पाउने छन्, त्यस्तो गर्दैनन्, त्यस्तो छैन।
त्यही भएको हुनाले त्यस्तो छैन।
पहिला पहिला त धेरैले उठायो नि हाम्रोबाट, त्यस कारण नआउनेहरू पनि धेरै छन्। तिनीहरूलाई पनि के भन्छौँ भने अहिले चाहिँ हामी कानुनी रूपमा छौँ, तपाईँहरू राति आउनुहोस्, बिहान आउनुहोस्, दिउँसो आउनुहोस् होइन, हामीले सक्ने सेवा दिनलाई हामी तत्पर तयार छौँ। हरदम नयाँ खानेकुरा नयाँ तरिकाले होइन, नयाँ नयाँ फुडहरू चाहिँ हामी सधैँ चाहिँ कहिले अफर ल्याउने, कहिले नयाँ फुड ल्याउने होइन, नयाँ खानाहरू ल्याउने।
जस्तै यति यति अर्डर गरिसकेपछि यति पर्सेन्ट छुट भन्ने तपाईँहरूको छ, अथवा पठाउ मात्र हो कि यतामा व्यक्तिले गर्दा पनि हुन्छ त्यो?
व्यक्तिले गर्दा पनि छ, व्यक्तिले गर्दा हजुर 500 भन्दा बढी अथवा 399को पनि छ।
500 भन्दा बढी गर्नु पर्यो अथवा?
399 भन्दा बढी गऱ्यो भने नि तपाईँले त्यहाँबाट नि अफर पाउने हुन्छ।
हजुर।
अथवा रेस्टुरेन्टमै आएर तपाईँले खानुभयो भने त्यसमा 20% अफ पनि छ।
हजुर।
अहिलेको चाहिँ हामी चाहिँ झिमझिम, अहिले पानी पर्छ नि त, झिमझिम अफर भनेर चलाइरहेछौँ होइन।
हजुर।
हामी केही नयाँ नयाँ त गरि नै रहेको हुन्छ हामी, किनभने
झिमझिम अफर। झिमझिम अफरमा
20%भन्दा बढी नै अफहरू पाउने गर्छन्। तपाईँले आउनुहोस्, सेफ किचन हेर्नुहोस्, बुझ्नुहोस्, केही नयाँ टेस्ट गर्नु।
के के तपाईँको विशेषता के के हो उहाँहरूले प्रष्ट भनिदिनु न। जस्तै रातको समयमा डेलिभर गर्ने भइहाल्यो, दिउँसो पनि डेलिभर गर्ने भइहाल्यो होइन।
दिन रात जहिले पनि डेलिभरी हुन्छ, डेलिभरी प्लस त्यहाँ आएर खानु।
जस्तै नेपाली खाना, विदेशी खानाहरू केमा के के?
हाम्रो के के भन्दा नि सम्भव भएसम्म अरबिक पनि छ, अरबिक बिरयानीहरू पनि छ, उजीहरू पनि छ, अरबिक काप्सा पनि छ होइन।
हजुर।
अनि थाईमा थाई सुपहरू पनि छ, थाई सलादहरू पनि छ होइन। अनि
स्पेसल नेपालीहरूलाई चाहिँ अलिक बढी मन पराउनेहरू चिजहरू चाहिँ?
अहिले त नेपालीहरूले मन पराउने मैले भनिहाल्यो, चटपटे पानीपुरी, करेन होइन, त्यस्तो छ। त्यो पनि छ क्या, त्यो पनि मैले बेचिरहेको छु कि।
चटपटे पनि बेच्नु भएको छ।
चटपटे पानीपुरी, करेन, ऱ्यामेन त्यो पनि छ तपाईँहरूले चाहिने। त्यही भएर त सबैले मन पराउँछ, नभए त अहिलेको स्थितिमा तपाईँले बुझ्नुभयो भने नि रेस्टुरेन्ट होटेल अहिले बन्द गर्ने तर्खरमै छन्।
भनेपछि तपाईँले चटपटे धरी बेच्नुहुन्छ।
चटपटे पानीपुरी हर चिज बेच्छु सम्भव भएसम्म है।
सम्भव भएसम्म।
फेरि सबै नै अहिले पनि छ, अहिले पनि चल्छ।
अहिले पनि छ, इभन अहिले पनि चल्छ। घरमै बसेर पानीपुरी चटपटे मगाउँदा पनि भयो।
ए मजाले मगाइरहेको पनि छन्, डेली कस्टमरहरू पनि छन्, पानीपुरी मगाउने छन्, चटपटे मगाउने छन्, करेन त झन् रेगुलर मगाउनेहरू, रेगुलर बेलुका अब अफिसबाट फर्केर कुनै ढिलो हुन्छन्, कुनै के हुन्छन्, खाना पकाउन अल्छी हुन्छन् होइन, अथवा पकाउनलाई ऊ भइरहेको हुन्छन्, ट्याक्क सेफ किचनबाट अर्डर गर्यो, करेन खान्छु भन्दा पनि पायो, चटपटे खान्छु भन्दा पनि पायो, मटका बिरयानी खान्छु भन्दा पनि पायो, जापानिज खाना सुसी रोल खान्छु भन्दा पनि पाइयो होइन, चाइनिज सुपहरू खान्छु भन्दा पनि पाइयो।
हो। हो। हो।
धेरै त छैन, ठिक लिमिट कति बजारमा चलेको पोकमा पनि छ।
पोर्कहरूको आइटमहरू, मासुको आइटमहरूमा के के छ?
मासुमा नि हामी पोक सेकुवादेखि पोक चिल्लीदेखि होइन हर चिज छ। तपाईँलाई त्यो पनि मेनुमा गएर हेर्दा पनि पाइयो, त्यहीँ आएर मेनु हेर्न नि पाइयो, त्यहीँ मेनुमा नि पाइन्छ।
हजुर।
हामी चाहिँ
अहिले त सकेसम्म त्यहाँ भन्दा नि घर घरमै खाने भन्ने भयो, अफिसमा अर्डर गरेर।
अहिले सेफ किचनमा धेरै जस्तो अफिसमा घरमा अर्डर अनलाइनमा नै बढी छ।
त्यस झट्ट हेर्दाखेरि।
अझ झट्ट हेर्दाखेरि दिनमा भन्दा राति अनलाइनमा अर्डर बढी आउँछ। राति कहाँ हिँडिराख्नु, यहीँ आइहाल्छ नि भन्ने भयो कि अहिले मोबाइल सबैको हातमा हुन्छ, यहीँ अर्डर गरौँ यहीँ आउँछ नि भन्ने हुन्छ।
ओहो ओहो। सस्तोमा राम्रो गुणस्तरको खाना प्रदान गर्ने सेवा, पैसा भन्दा नि सेवाको कुरा भयो यहाँ।
पैसा भन्दा नि म चाहिँ सेवा, सबैले सुविधा पाओस्, रातिको समयमा पनि खाना पाओस् होइन, अनि मान्छेले जुन समयमा भोक लाग्छ त्यो समयमा पनि खाना पाओस् भन्ने नै हो क्या मेरो चाहिँ।
हजुर। हजुर।
अब पैसै कमाउनुपर्छ भन्ने त म त यत्रो देशमा गइसकेँ, मलाई त पैसै कमाउने थियो भने त्यतिखेर कमाइ पनि भइन्थ्यो नि, तर त्यो होइन, आफूले सिकेको सिप, आफूले गरेको मेहनतलाई चाहिँ अलिकति नेपालमा पनि केही नयाँ देखाउँ, केही नयाँ गरौँ। अझै म त अझै नयाँ अरू पनि गर्ने प्लानिङमा छु। अहिले क्राइसिसले गर्दाखेरि लोकेसन नपाएको कारणले गर्दाखेरि चाहिँ अलिकति रोकेर भयो।
नयाँ खोल्ने प्लानिङ हुनुहुन्छ तपाईँ?
योभन्दा एक वर्षदेखि थियो, अलिकति क्राइसिस, अलि लोकेसन भनेको ठाउँमा नपाएर हो।
हजुर।
अलिकति पायो भने अझ नयाँ तरिकाले, अझ जोसको तरिकाले, अझ नयाँ फुड लिएर होइन
दिन सक्ने।
दिन सकिने, सम्भव भएसम्म सबैलाई सेवा गर्ने, सेवा दिने हिसाबले नै अब आउँछु।
यसको आउटलेट बिक्री गर्ने अथवा के छ त्यो प्रक्रियाहरू?
आउटलेट बिक्री गर्न त धेरैजना त्यहीँ आउँछन्, मलाई पनि दिनुहोस्, मलाई पनि दिनुहोस् भन्ने खालको। मैले के गरेँ भने होइन, पहिला सम्भव भएसम्म यसैले राम्रो गर्ने, यहीँबाट गर्ने, यसलाई चाहिँ राम्रो बनाउने भन्ने नै भएर मैले त्यसलाई मात्रै उ गरेको, राम्रो गरेको। अहिले राम्रो पनि भएको छ। तपाईँहरू पनि आउनुहोस्, तपाईँ पनि आउनुहोस्, हेर्नुहोस्, खानुहोस्, टेस्ट गर्नुहोस्। अहिले मुखले भने जस्तो मात्रै होइन, व्यवहारिकमा हेर्नुहोस् क्या। म चाहिँ के भन्छु भने मैले जति पनि अहिले भनेँ नि त्यो मुखले मात्रै भन्यो होला, यसले फटा गर्यो भने होइन, आउनुहोस्, ट्राई गर्नुहोस्, हेर्नुहोस्।
हो हो हो। आएर ट्राई गर्नुहोस् भनौँ।
हाम्रो त फेरि अझ अर्को नयाँ पनि के छ भने ओपन किचन छ। तपाईँ ठ्याक्क टेबल अगाडि बसेर त्यहाँ खाना पकाइरहेको हेरेर, कसले पकाइरहेको छ तपाईँको खाना, कुनले के पकाइरहेको छ हेरेर होइन, मग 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 बास्ना आउँछ नि त टेबलमा बस्दा त, ओपन किचन छ।
हो हो।
अनि त्यहाँ बसेर त्यसरी चाहिँ टेस्ट गरेर खाएर
कतिपयले ओपन किचन गर्न पनि सक्दैन नि।
ओपन किचन गर्नै हुँदैन चाहिँ भन्ने धेरै हुन्छन् नेपालमा।
हो
किन हुँदैन, यो फोहोर भयो, यो चाहिँ फोहोर देख्यो भन्छन्।
हो।
त्यस्तो भन्नेहरू अथवा सल्लाह सुझाव दिनेहरू पनि धेरै आइसक्यो। यो बार गर्नुहोस्, यहाँ प्लाइ लाउनुहोस्, यो चाहिँ फोहोर हुन्छ किचन, किचन यसरी ओपन देखाउनु हुँदैन भन्ने नै हुन्छ नि।
उम्,
अझ अस्ति महानगरपालिकाले पनि भनेको ओपन किचन गर्नु हुँदैन, यो बन्द गर्नुहोस्, यो चाहिँ छेकिदिनुहोस्, उहाँले पनि सल्लाह दिनुभयो। मैले भने अझ महानगरपालिकाले जुन गर्नुपर्ने थियो त्यसमा चाहिँ मेरो गुनासो छ है।
उम्,
गुनासो गर्न हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा होला।
उम्,
जुन खानालाई कसरी कुन प्रविधिले चेक गरेर मात्रै त्यो गलतलाई गलत हो भन्नुपर्ने थियो क्या, गनायो अथवा गनाएन त्यसै मुखले नाकले सुँघेर भन्ने होइन कि।
उम्, उम्,
अहिले त प्रविधि छ नि त चेक गर्ने, त्यसरी चेक गरेर प्रमाणित गरेर ल्याब टेस्ट गरेर होइन कुनै प्रविधि युज गरेर चाहिँ भन्नुपर्ने थियो।
हो, हो,
तर गलत भइयो, गलत नेत देखियो। त्यसमा पनि म फेरि खुसी छु, उनीहरूले गर्नु पाउने अधिकार गर्न पाउनुपर्छ, गर्नुहोस्, चेक गर्नुहोस्, तपाईँ हप्तै पछि आउनुहोस्, महिनै पछि आउनुहोस्, तपाईँको सल्लाह दिनुहोस्, तपाईँको सुझाव दिनुहोस्, त्यो मान्न जुनसुकै कानुन मान्न म तयार छु भनेर
उम्। प्रविधिबाट हुनु पर्यो।
प्रविधिबाट हुनुपर्ने
नेपालमा प्रविधिको कस्तो छ व्यवस्थापन?
खै छैन रहेछ। मेरो पहिलो अनुभव भयो, सबै नाकले सुँघ्ने, त्यो डिफ्रिजको मासु अनि हातले छामे थाहा हुन्छ, त्यही हो नेपालको चाहिँ प्रविधि होइन। हातले त मासु छुनै हुँदैन थियो,
उम्।
त्यो त मेसिनले जाँच्ने हो। त्यो चाहिँ थर्मोमिटरले यो फ्रिज ठिक छ कि छैन, डिप फ्रिजमा राखेको छ भने त्यो -18 डिग्रीमा छ कि छैन त्यो पो चेक गर्ने। फ्रिज ठिक छ भने त्यो मासु ठिक छ भन्ने हुनुपर्छ। त्यो केही प्रविधि छैन, हावाको भरमा, मान्छेले उठाएको भरमा, मान्छेको बोलेको भरमा, मान्छेले भनेको भरमा गर्ने चाहिँ मलाई मन पर्दैन।
भनेपछि अरू दुई चारजना ले आरिस गर्दा त्यो महानगरलाई प्रयोग गर्यो भन्ने हो।
आरिस गर्दा त्यो नै देखियो नेतै, उनीहरूले बोलाएर आएको, उनीहरूले गरेर आएको, यति भन्न हुन्छ हुँदैन त मलाई थाहा छैन होइन। मलाई चाहिँ लागेको कुरा त भन्न पाइयो नि, जुन हुनुपर्ने मैले त सिकेको छु, मैले त बुझेको छु नि त,
नेपालमा प्रविधिको त्यस्तो छैन।
देखिएन मैले। छ होला, अब महानगरपालिकामा नहोला, खाद्य विभागमा त होला सायद, किनभने खाद्य विभागमा नभइकन त यो बोर्डरबाट
जाँच गर्ने त्यो खाद्य वस्तु बिक्री गरेको छ कि अखाद्य वस्तु बिक्री गरेको छ कि त्यो कुरा चाहिँ भन्नुपर्ने, चेक जाँच गर्नुपर्ने, केही पनि चेक जाँच भएन।
हो, त्यो चेक जाँच गर्नु पर्यो। नाकले सुँघ्दो रहेछ अनि हातले छाम्दो रहेछ, अनि मैले त्यो गर्नु हुँदैन, हातले छुनु हुँदैन, यो फ्रिजमा भएको भनेपछि चाहिँ उहाँहरू हच्केर त्यस्तो गर्नुभयो। तर मलाई त दुःख लाग्यो, पहिलो अनुभव भयो, कुनै चेक जाँच बिना हातले चाहिँ छाम्दो रहेछ, नाकले सुँघ्दो रहेछ, यो गनायो भन्दो रहेछ। त्यो होइन, प्रविधिबाट गर्नुहोस्, प्रमाणित भयो भने तपाईँले के गर्नुपर्ने,
गनाएको थियो कि थिएन?
गनाएको थियो कि थिएन भने त पहिला प्रविधिले चेक गर्नु पऱ्यो नि। तपाईँले मैले भनेर हुँदैन कि, म त त्यही प्रविधि युज गरेर त्यही काम गरेर आएको।
हो, हो।
त्यो के हुन्छ भने गनाएको छ कि छैन, त्यो खाद्य वस्तु खान योग्य छ कि छैन भन्ने मापन हुन्छ के। तपाईँको किचनको नि कति डिग्रीमा पकाउनुपर्छ, तपाईँ खाना कति डिग्रीमा पाक्छ भन्ने पनि हुन्छ के। तपाईँले खाना कुनै पनि पाक्यो भन्नलाई के गर्नुपर्छ, 75 डिग्रीभन्दा माथि तापक्रम भयो भने त्यो खानेकुरा चाहिँ खाना योग्य अथवा पाकेको भन्छन् कि नेपालीमा भन्दाखेरि।
पाकेको।
अनि फेरि त्यो पाकिसकेको अब केही समय राखेपछि अर्को कुरा नि तपाईँले भन्छु, रिकुक भन्छ नि, रिकुक पनि तपाईँको गर्न मिल्छ, तर त्यसको पनि प्रोसेस हुन्छ कि, त्यस्तो प्रोसेस केही छैन। रिकुक गर्नलाई -82 डिग्री सेल्सियस हुनुपर्छ होइन, त्यो त जाँचेर पो भन्नुपर्ने त। अब हावाको भरमा नाकले सुँघेर हातले छामेर, त्यो चाहिँ मेरो पहिलो अनुभव भयो। उनीहरूको अधिकार हो, त्यो प्रयोग गर्न पाउनुपर्छ, गर्नुहोस् भनेर चाहिँ मैले भनेको। मैले त्यस्तो उनीहरूले यो गर्नुहुन्न त्यो गर्नुहुन्न नि भनेँ कि उनीहरूको त अधिकार हो नि त चेक जाँच गर्ने।
हो,
अब खाद्य विभाग, पशुपन्छी तथा खाद्य विभाग महानगरपालिकाबाटै आएपछि त गर्नुहोस्, के गर्नुपर्ने रहेछ मैले सुधार, कहाँनिर के गर्नुपर्ने रहेछ, कहाँनिर के गल्ती भएछ, के गर्नुपर्ने रहेछ भन्नुहोस्, म त्यो गर्न सबै चिज गर्न तयार छु।
हो।
अनि भन्दाखेरि तपाईँ इन्टरनेसनल सेफ भएर यस्तो बोल्ने हो। नेपालीहरू चाहिँ किन हुन्छ भने यो सरकारी कर्मचारीहरू म धेरै देख्छु क्या, एकदमै सबै बाहिर बोल्दा नि हुन्छ। जस्तै पुलिस प्रशासनले पनि मलाई घोक्राएर लान्थ्यो कि को हो यहाँको सञ्चालक, यस्तो च्याप समातेर त्यत्रो चाहिँ कस्टमर हुन्छ त्यहाँ, म त काम गरिरहेको हुन्छु, त्यसै समातेर लान्थ्यो, थुन्थ्यो। अनि भोलिपल्ट गयो फेरि छोडिदिन्थ्यो। अब भोलिदेखि नखोल्नु भन्छ, किन नखोल्ने, मैले त सेवा दिएको, मैले गलत 6 पटकभन्दा बढी गएँ।
कति पटक जानुभयो तपाईँ? 6 पटक चाहिँ पसल खोलेको कसुरमा 24 घन्टा बस्नुभयो।
त्यस्तो दुःख दियो। त्यो दुःखलाई नि मैले के गरेँ भने
अलि सम्मान नभएको हो।
सम्मान भन्दा नि राम्रै तरिकाले सर यस्तो हो, यस्तो गर्नु पर्दैन, हामी तपाईँ हामी बोले जस्तो गर्दैन क्या नेपाल पुलिसहरू। म त भन्छु सबै भएरै बोल्नुहोस् कि, केही पनि फरक पर्दैन। दुर्व्यवहार गरेर नराम्रो बोलेर ठुलो बोलेर के हुनेवाला के छ त? केही छ त? तपाईँले मैले गाली बेइज्जती गरेर हुन्छ त? केही हुँदैन। समस्याको समाधान गरेर बसेर गर्ने हो, सबै भएर बोल्ने हो। त्यो चाहिँ हुनुपर्ने। नेपाली कर्मचारी प्रशासन पुलिस यसमा चाहिँ मैले चाहिँ धेरैमा देखियो कि त्यो छैन।
प्रहरीमा
प्रहरीमा त झन् छँदै छैन,
मर्यादा मतलब बोल्ने अलिकति ढङ्ग नभएको हो, सबै त्यस्तो हुनुहुन्न होला नि त।
छँदै छैन। सबै नहोला, मैले भोगिया चाहिँ त्यस्तै देख्यो।
त्यहाँ दुर्व्यवहार के भयो तपाईँले भित्र तपाईँले थुन्दाखेरि?
थुन्दा त खासमा केही पनि गर्दैन, जुन पसलबाट उठाएर लगेपछि त्यहाँ लाने अर्को हुन्छ, उहाँ राख्ने अर्को हुँदो रहेछ। उहाँ लगेपछि एउटा कोठामा थुनिदिन्छ, अनि भोलि बिहान पठाइदिन्छ। 24 घन्टाभन्दा बढी थुन्न पाइँदैन रहेछ, त्यो पनि थाहा थिएन मलाई। अब गयो पहिलोचोटि त अब गयो कति दिन राख्छ, कति महिना राख्छ, कति वर्ष राख्छ भन्ने जस्तो भएको थियो पहिलोचोटि चाहिँ।
कतिको तर्सिनु भयो?
धेरै डर थियो पहिलो दिन चाहिँ, निन्दै सुत्दै सुतेन त्यो 24 घन्टा त्यहीँ बस्यो,
तपाईँको साथमा कोही थिएन?
कोही थिएन। अनि भोलिपल्ट अनि फ्यामिली आएपछि चाहिँ ल पठाइदियो भनिहाल्यो, त्यहाँबाट त्यतिकै पठाइदियो। अनि फेरि यस्तै बस्यो, चुप लाएर बसेर हुँदैन, केही गर्नुपर्छ, केही सेवा नै दिनुपर्छ। त्यो मन
कतिको तर्सिनु भयो त तपाईँ त्यहाँ थुनेर आइसक्नु भएपछि खोल्नु हुँदैन भनेर पुलिस देख्ने बित्तिकै हतार हतार बन्द गर्ने कति गर्नुभयो?
त्यस्तो त गरिएन, म डराएन, मनमा चाहिँ भयो अब कति दिन कति महिना जान्छ भन्ने।
हजुर।
तर मैले के गरेँ भने होइन, यस्तो आत्तिएर डराएर हुँदैन, गर्नै पर्छ, केही नयाँ गर्नलाई केही जोस जागर हुनैपर्छ भनेर गर्दै गएपछि पछि कानुनी मान्यता पनि पायो। अब पायो भन्दा पनि पहिला त थिएन।
अहिले झुकिएर आउनुहुन्छ कि आउनुहुन्न प्रहरीहरू?
आउनुहुन्छ झुकिएर धेरै ठाउँको चेकिङमा हिँड्दो रहेछ क्या। अब एक दुईजना त चिनजानकै छन्, कतिपय त त्यहीँ आइरहेको पनि हुन्छन्, कतिपय त्यो कहाँ चक्रपटबाट कहाँबाट राउन्डिङ हान्ने भन्ने हुँदो रहेछ कि के भन्ने हुँदो रहेछ।
हो
अनि खोलिरहेको त्यहाँ चाहिँ मान्छेको भिडभाड हुन्छ नि त बेलुकाखेरि त।
हो।
अनि त्यो देखेपछि छिरेर को हो यहाँ, कस्तो के हो भनेर लिएर आउँछन्। सर हामी त कानुनी रूपमै छन्, त्यो झुन्डाइरहेको हुन्छ सर्टिफिकेट, अनि फर्किनुहुन्छ। अहिले चाहिँ अहिले पनि त्यो पनि हेर्दैनन् आज, त्यो भोलि हेर्छु, भोलि सर्टिफिकेट हेर्छु, अहिले चाहिँ हिँड्नुहोस् त गाडीमा भनिहाल्नुहुन्छ कि।
प्रहरीले
त्यस्तो जान्छु।
तर तपाईँ जानुहुन्न
अब उहाँहरूले भनेको मानेन भने त उहाँ त घोक्रा ठ्याक पारेर लगिहाल्छ नेपालको त पुलिस।
होइन? अहिले त्यो तपाईँले रात्रिकालीन व्यवसायको लिइसकेपछि पनि जानुभएको छ?
त्यसपछि चाहिँ गएको छैन।
भनेपछि तपाईँको अहिले व्यवसाय रात्रिकालीन हिसाबले पनि अलि अझ राम्रो भएको छ भन्ने हो?
रातिकालीन त धेरै राम्रो, दिउँसोभन्दा नि तपाईँको राति चाहिँ राम्रो छ। राम्रो कसरी भइदियो भने अझ राम्रो व्यवस्थित तरिकाले अझ दिन सकेका छैन। किन भन्नुहुन्छ भने यस्तै यस्तै समस्याले गर्दाखेरि, स्टाफको समस्या, कहिले के कहिले के कहिले के आयो, त्यस्तो समस्याले गर्दाखेरि अझ राम्रो, अझ बेटर सेवा दिन, अझ राम्रोसँग सर्भिस गर्न सकिरहेको छैन। अझै हामी राम्रो गर्नेछौँ, अझै राम्रो गरी चाहिँ सेवा दिनेछौँ भन्ने नै छ मेरो। अझै पनि के छ भने सबैले खोल्नुपर्छ खोल्नुपर्छ भन्ने चाहिँ छ, तर खोल्न सकिरहेको छैन कि राति पनि। खोल्न त अहिले पनि धेरैले खोल्छन्। मैले हेरेको अनलाइनमा 530 वटाभन्दा बढी रेस्टुरेन्ट खोल्छन् अहिले काठमाडौँ, भक्तपुर, ललितपुरमा राति।
530वटा राति।
अनलाइनमा त सबै हेर्न मिल्छ नि त, यतिवटा रेस्टुरेन्ट चाहिँ यहाँ यहाँ छ भन्ने पनि देखाउँछ नि त। त्यतिवटा छ। अझै पनि चाहिँ
रात्रिकालीन व्यवसाय भयो भने रोजगारहरू सिर्जना हुने अथवा के?
धेरै हो नि, राति काम गर्छु भन्नेलाई पनि पाइयो होइन, दिउँसो काम गर्छु भन्नेलाई पनि पाइयो, अनि दिनभरि अर्को काम गरेर म अलिक अर्को पनि काम गर्छु, अरू पनि सिक्छु भन्ने पनि पायो। धेरै राम्रो होइन त्यो?
6 बजीदेखि 12 बजीसम्म गरेर पनि पाइयो नि त।
अनि पाइयो,
हाफ के अरे हाफ पार्ट टाइम काम गर्नु।
पार्ट टाइम गर्न पायो, फुल टाइम गर्न पायो होइन। तर मेहनत चाहिँ गर्नुपर्ने। नेपालीहरू खालि विदेश जान्छु मात्रै, तपाईँले भनिहाल्नु, खालि विदेश जान्छु विदेश जान्छु मात्रै भन्छ। केही सिप सिक्नुहोस्, जानुहोस्, राम्रो हुन्छ। मेरो चाहिँ त्यति हो।
तपाईँको अन्तिममा लगभग हामी आइसक्यौँ, लामो पनि कुराकानी हुँदैछ।
हजुर,
सफलता के रहेछ, कसरी सफलता प्राप्त गर्ने भन्ने कुरा चाहिँ गराउन
सफलता भनेको के रहेछ भन्दाखेरि म मेरो भोगाइमा चाहिँ एउटा डराउनु भएन कसैबाट, कतैबाट आत्तिनु भएन, आफ्नो मेहनतलाई निरन्तरता र कन्टिन्यू भन्ने कुरा नै हुन्छ कि।
कन्टिन्यू गरिरहनु पर्यो।
कन्टिन्यू गर्नुपर्छ। एक दिन लसमा जान्छ, दुई दिन लसमा जान्छ, तिन दिन लसमा जान्छ, तिन दिनको एकै दिनमा उठाउँछ कि फेरि। त्यो भएर चाहिँ आत्तिनु हुँदैन।
चाहे व्यापार होस्, चाहे जुनसुकै क्षेत्र होस्,
चाहे व्यापार जुनसुकै क्षेत्र जता जे जुन काम गर्नुहुन्छ तपाईँले त्यसलाई माया गर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य नै सफल हुन्छ। मैले देखेको चाहिँ त्यति हो।
तपाईँले कुन चिजले धेरै रुवाउँछ?
कस्तो अप्ठ्यारो क्वेसन गर्नु, म अहिलेसम्म खासै रुँदिनँ, छोरो मान्छे रुनुहुन्न नै भन्छन् होइन। कुन चिजमा भन्दा जस्तै आफ्नै आफन्त आफ्नै नजिकको मान्छेले चाहिँ त्यस्तो अलिकति नराम्रो सोच दिँदाखेरि चाहिँ
हो, नराम्रो सोच्दाखेरि रुनु मन लाग्छ,
रुन मन लाग्दो रहेछ क्या। अरूमा त मलाई कसैले केही भन्नुहोस् म त्यसको प्रतिकार गर्छु कि,
तर आफ्नो मान्छे प्रतिकार गर्नु पनि गाह्रो अथवा के हो?
गाह्रो हुँदो रहेछ त्यसमा चाहिँ। त्यति मात्रै हो मलाई, नभए म त्यसरी रुनु हुन्न नै भन्छु, अरूलाई नि म त्यही भन्छु।
किन छोरा मान्छे रुनुहुन्न?
किनभने छोरो मान्छेमा धेरै जिम्मेवारी हुँदो रहेछ क्या। यो चाहिँ नेपालीहरू, इन्डियनहरू, यो जस्तै यताकोहरूमा चाहिँ हुँदो रहेछ, जस्तै अमेरिकन, जस्तै अरबिक होइन, जस्तै थाई, तिनीहरूको चाहिँ हुँदैन फेरि। तिनीहरूको चाहिँ कस्तो हुन्छ भने सबै गभर्मेन्टले पढाइदिनेदेखि त्यो गरिदिनेदेखि शिक्षा रोजगार सबै चाहिँ सुनिश्चित गरेको हुन्छ कि। उनीहरूले बाँच्न खान सबै चाहिँ सरकारले नै गरिदिएको हुन्छ, उनीहरूलाई चाहिँ त्यो जिम्मेवारी बोध हुँदैन।
तर हामीलाई त्यस्तो छ भने
हामीलाई चाहिँ के हुँदो रहेछ भने छोरो मान्छे भएपछि चाहिँ छोरो मान्छेले गर्नुपर्छ, छोरो मान्छे चाहिँ सबैको चाहिँ भागीदार हुनुपर्छ, सबै चिज भोग्नुपर्छ भन्ने हुन्छ। तर अहिले त म भन्छु, मैले त अझै छोरी मान्छेलाई पनि छोरो मान्छे बराबर हुनुपर्छ। मेरो फ्यामिलीलाई पनि अहिले म के गर्छु भने त्यहीँ काम गरायो, त्यहीँ सिकायो, उहाँ अहिले दिउँसोको सेफ भएर काम गर्नुहुन्छ उहाँले है, त्यसरी लानुपर्ने हुन्छ। मैले जति सिकेँ उसले पनि सिक्न पाओस्, मैले जति गर्न सकेँ उसले पनि गरोस्।
जस तपाईँ बाहिर जान्छु भन्दा पनि तपाईँले टेन्सन छैन, ट्रेनिङहरू दिनलाई यताउति गर्छु भन्दा पनि।
छैन अहिले उसले सबै म्यानेज, सबै म्यानेज उसैले गर्छ अहिले। त्यसरी चाहिँ सबैलाई आफ्नो फ्यामिलीलाई इन्भल्भ गरेर, फ्यामिलीको सपोर्ट बिना त अहिले सम्भव हुँदैन। किनभने फ्यामिली जतिको मान्छेले भन्छ नि घरमा घरको लक्ष्मी राम्रो भइदियो भने सबै बाहिरको पनि राम्रो हुन्छ कि।
हजुर,
बिहान उठ्ने बित्तिकै घरको लक्ष्मीबाट राम्रो भएन भने
त्यो राम्रो शुभ हुँदैन।
शुभ हुँदैन भन्ने नै छ नि।
जस तपाईँको परिभाषामा आमा चाहिँ के हो?
आमा धरती हो, आमा माता हो होइन। आमालाई म सम्मान गर्छु, अहिले पनि सम्मान गर्छु। अब बाल्यकालमा जे भयो जस्तो भए पनि आमा भन्ने चिज काहीँ खोजेर पाउने होइन, काहीँ हेरेर देखिने होइन, अरू कसैले आमा भनेर पाइने होइन होइन। आमा भन्नेको यस्तो चिज हो कि आमा नै सर्वश्रेष्ठ हो कि, आमा नै भगवान्, आमा नै महान हो।
आमा महान हुनुहुन्छ। बुवा चाहिँ?
आमा जतिको बुबा पनि हुनुहुन्छ, तर सबै कुरामा हेर्ने हो भने चाहिँ बुवा चाहिँ बढी भागीदारी देखिँदो रहेछ। मैले भोग्दै जाँदाखेरि चाहिँ बुवाले दिने, बुवाले गर्ने, बुवाले सबै कुरा गर्दो। हाम्रो पनि त अहिले पनि त हाम्रो जेनेरेसनमा पनि त्यही त छ नि, बुवाले गर्ने होइन, छोरो मान्छेले गर्ने, अघि नै भनिसक्यो नि, त्यस्तो हुँदो रहेछ कि। अनि बुवाको पनि त्यत्तिकै छ, त्यतिकै योगदान छ। बुवा आमालाई माया गर्नुपर्छ। जस्तै अहिले अझ कतिपय देशमा चाहिँ बुवा आमा बुढा बुढा भएपछि भिरमा लडाउने तपाईँले देख्नु भएको छ? कतिपय देशमा त्यस्तो
अरू देशमा त्यस्तो छ।
कतिपय देशमा चाहिँ जलाउँदैनन्, बुवा आमा हजुरआमादेखिको चाहिँ सबै शवहरू जलाउँछ नि, हाम्रोतिर चाहिँ गाड्छन्, जलाउँछन्। उनीहरूको चाहिँ सजाएर राखेर हामीले बिहान के खायो उसलाई पनि अलिकति छुट्याउने होइन, अनि बेलुका के खायो,
इन्डोनेसियाको हो कि कहाँको चलन हो जस्तो।
धेरै ठाउँमा छ त्यस्तो। उहाँ कोरियामै छ नि त, उत्तर कोरियामै पनि त बाउ बाजे त्यो मन्त्रीहरू सबै अहिले पनि सबै सिसामा सजाएर राखेको छ, पूजा गर्छन् उनीहरूले अहिले पनि। त्यस्तो हो कि बाउ आमा। अब
साथी चाहिँ के रहेछ? बाल्यकालको साथी, अहिलेको साथी छुट्दै जान्छ नि त साथीहरू त।
साथीहरू यस्तो रहेछ, मेरो ठाउँमा हेर्ने हो भने त तपाईँले अब मसँग त विदेशी साथी पनि छ, होइन, नेपाली साथी पनि छ, अमेरिकन साथी पनि छ, होइन, अरबिक साथी पनि छ, चाइनिज साथी पनि छ। तर अलग अलग ठाउँमा अलग अलग तरिकाले बुझ्दो रहेछ। हाम्रो ठाउँमा हेर्ने हो भने एकअर्काले सहयोग गर्ने, एकअर्काले उ गर्ने भनाइमा चाहिँ छ,
गराइमा छैन।
भन्छन्, फिल्डमा गर्दैनन् कि। मैले भन्न खोजेको अघि नदेखेको कुरा नै पोइन्ट नै यो हो कि। जस्तै म गर्छु भन्छ नि, मैले म गर्छु, म चाहिँ यो गर्छु, यो खोल्छु, यो चलाउँछु भन्छन्, जुन फिल्डमा गर्नु पऱ्यो कि भित्रदेखि त्यो गर्दैनन् कि, त्यो नै हो मेन।
हो। जो साथी भएर साथीको व्यवहार भएन गर्नु पर्यो,
भएन होइन, हुन्छन् कतिपय ठाउँमा, तर स्वार्थी,
कुनै न कुनै स्वार्थमा जोडियो।
कुनै कुनै स्वार्थमा जोडिएरै नै आउँदो रहेछन् क्या। अब विदेशीहरू चाहिँ खासमा त्यस्तो हुँदैन, विदेशीहरू पनि हुन्छन् आफ्नो कल्चर भएको, जस्तै अरबिकहरूसँग हामी मिल्नै खोज्दैन, साथी त छ नि, उनीहरूको कल्चरसँग उनीहरूकोसँग त सङ्गतै नगर भन्ने खालको हुन्छ कि, त्यस्तो हुन्छ।
हो। जीवनमा सबभन्दा ठुलो कुरा के हो तपाईँको लागि?
जीवनमा सबैभन्दा ठुलो कुरो
काम, पैसा यताउति के हो? धन सम्पत्ति अथवा के चाहिँ सबभन्दा ठुलो लाग्छ तपाईँलाई?
मेहनत र सिप।
त्यो चाहिँ ठुलो हो।
धन सम्पत्ति पैसा भनेको मेहनत र सिप भयो भने आउँछ, आउँदैन? मसँग सिप छ भने त अहिले पैसा आउँदैन, नभए त डुब्थ्यो नि, बन्द हुन्थ्यो।
पैसा आउने हो, नभए आउँदैन भन्नु।
अहिले त तरकारै त्यही छ नि। मेन मेहनत सिप भयो भने पैसा नि आउँछ, साथीभाइ नि आउँछ, शत्रु पनि मित्र हुन्छ।
सिप चाहियो, ज्ञान चाहियो।
ज्ञान चाहियो, तर विवेकपूर्वक होइन, शालीनपूर्वक सबैलाई माया गर्ने, सबैले सहयोगी भावना हुनुपर्छ, गर्नुपर्छ भन्ने नै मेरो भन्ने।
रिस चाहिँ के हो?
रिस चाहिँ आफूले आफूलाई बिगार्ने, जो मान्छे रिसाउँछ नि उसले आफैले बिगार्छ। रिसाउनु एक हिसाबले स्वास्थ्यको लागि हानिकारक पनि हो कि
रिस राम्रो होइन।
रिस राम्रो होइन,
आफ्नो रिस अरूलाई देखाउनु हुँदैन भन्ने हो।
देखाउनु गर्नै हुँदैन, रिसाउनै हुँदैन भन्ने छु। तर रिस उठ्छ, मान्छे मान्छे हो नि। यो चेतना भनेको धेरै किसिमको हुन्छ कि, रिस, आवेग, जोस, रोदन, हर चिज आफ्नै तरिकाले आफ्नै उसले चाहिँ काम गरिरहेको हुन्छ नि, त्यो नै हो।
रिस, आवेग, होइन, रोदन, हो।
तर गर्नुहुन्न भन्छु, रिसाउनुहुन्न।
पैसा चाहिँ के रहेछ?
पैसा
करोडौँ कमाउनु भयो नि तपाईँले।
कमाउनु मात्रै ठुलो कुरा होइन, पैसा भनेको हर चिज पैसा नै हो। तपाईँको मेरो मेहनत पनि पैसा नै हो, तपाईँको मेहनत पनि पैसा नै हो। तर पैसाको चाहिँ अहिले तत्काल हेर्ने हो भने सबैभन्दा ठुलो चाहिँ पैसा हो। पैसा छ भने सब चिज छ भन्ने नै भयो कि। तर त्यो नहुनुपर्ने हो, नगर्नुपर्ने हो मेरो हिसाबले चाहिँ हेर्ने हो भने। सबै चिज पैसाले किन्छु, पैसाले गर्छु भन्दैमा चाहिँ भएको छ अहिले चाहिँ, तर त्यो चाहिँ होइन, त्यो गलत हो।
पैसाभन्दा पनि अरू चिज छ भन्नुहुन्छ।
सबै चिज छ, पैसा पनि चाहिन्छ, पैसा नभए त हुँदैन। अहिलेको तत्कालीन हेर्ने हो भने बिना पैसा त अहिले कामै हुँदैन, केही गर्छु भन्दा पनि सकिँदैन।
हो।
तर त्यो मात्रै पनि होइन, सब चिज चाहिन्छ, सब थोक चाहिन्छ मान्छेलाई, हर चिज हुनुपर्छ, गर्नुपर्छ।
अब लगभग हामी अन्तिममा छौँ होइन, जति पनि दर्शकवृन्द हेर्दै हुनुहुन्छ, तपाईँको सन्देश चाहिँ के छ?
मेरो सन्देश चाहिँ मेहनत गर्नुहोस् होइन, सिप सिक्नुहोस्, केही बुद्धि केही ज्ञान लिनुहोस्। जीवनमा बाँच्नु छ भने केही कुरा सिक्नुहोस्, केही कुरा सिकेर मात्रै जीवनलाई त्याग्नुहोस् भन्छ। केही कुरा जान्नु पर्यो, केही कुरा यो आँखा केलाई बनाएको हुन्छ भन्दाखेरि केही कुरा देख्नलाई बनाएको, मुख केलाई बनाएको हुन्छ, केही मिठो बोल्नको लागि बनाएको हुन्छ है, कान केलाई भन्नुहुन्छ, केही कुरा राम्रो सुन्नलाई, त्यो कुराको चाहिँ अर्थ बुझिदिनुहोस् होइन, त्यो नै भन्छु कि म।
हस्,
सबै कुरा चाहिँ देख्न पाउनु पर्यो आँखाले, संसार देख्छ नि आँखाले। यो क्यामेराहरू भन्दा नि आँखा त कति गुणा ठुलो कति गुणा ठुलो छैन। त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्,
राम्रो गर्नुहोस्।
राम्रो गर्नुहोस्, सफल बन्नुहोस्, त्यसमा नै सफलता छ।
भन्न चाहन्छु।
तपाईँले धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय प्रदान गर्नुभयो, पोडकास्टको लागि समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई पनि केही आफ्नो मनमा लागेको कुराहरू चाहिँ राख्न समय दिनुभयो, राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण हाम्रो हेरिरहनु हुने कस्टमरलाई आफ्नो फिडब्याकहरू दिनुहोस्, कस्तो लाग्छ। सकभर राम्रो नजरले हेऱ्यो भने सबै कुरा राम्रो हुन्छ, नराम्रोसँग हेऱ्यो भने सबै चिजले नराम्रै देखिन्छ। त्यस्तो नगर्नुहोस्, सकभर सबैलाई सहयोग गर्नुहोस्, सद्भाव गर्नुहोस्, राम्रो नजरले हेर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you. हस्।
हस्, धन्यवाद।